नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ हामीलाई काठमाडौँबाट एउटा दाइले पठाउनु भएको छ। उहाँ दाइले चाहिँ जुन किचकण्डीलाई नै आफ्नो श्रीमती बनाएर कसरी चाहिँ राख्नुभयो, किचकण्डीसँग सङ्गत गर्दा उहाँलाई कसरी फलिफाप भयो भनेर म तपाईहरुलाई सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर चाहिँ भरपुर हुनु पर्यो र फुल वाच हुनु पर्यो। तपाईहरुले चाहिँ जति सक्दो यो भिडियो अलिकति लामो 1-1.5 घन्टाकै हुनसक्छ, तपाईहरुले वाच गरिदिनु र कमेन्ट गरिदिनु। र मेरो यो स्टोरी हरर स्टोरी चाहिँ यो मनको कथामा भन्ने पनि आउँछ, अर्को च्यानलमा पनि आउँछ, तपाईहरुले त्यो च्यानलमा पनि गएर हेरिदिनु होला भन्दै, किनभने दिनमा दुईटा हाल्ने गरेको छु मैले चाहिँ, किनभने धेरैजना दर्शकले चाहिँ कथा पठाइरहेको हुँदाखेरि अब एउटै च्यानलमा दुईटा अपलोड गर्दाखेरि पनि अलिकति प्रब्लम भनेर यो मनको कथामा नि अर्को स्टोरी पनि अपलोड गरिरहेको हुन्छ, त्यहाँ पनि गएर तपाईहरुले हेरिदिनु होला। दिनको एउटा यसमा एउटा त्यसमा आउँछ, जसरी हुन्छ तपाईहरुले चाहिँ त्यसलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। र यो स्टोरी एकदम दमदार हुनेवाला छ। आजको स्टोरी चाहिँ जुन हामीले किचकण्डीलाई त भूत मान्थ्यौँ नि हैन, भूत मान्थ्यौँ, अब उहाँलाई नै उहाँले कसरी चाहिँ भने एउटा अघोरी बाबाको सहायतामा चाहिँ तपाईँको श्रीमती बनाएर राख्नुभयो क्या, त्यस्तो घटना छ हैन। एकदमै रोचक घटना छ। तपाईँहरूलाई जस्ताको तस्तै म उहाँको क्यारेक्टरमा बसेर सुनाउन चाहन्छु। भएको थियो भने मलाई चाहिँ एकदमै म अब गाउँबाट काठमाडौँ छिरेको, हेर्नुहोस् है, मेरो बेसी केही पनि भएको थिएन, गाउँबाट काठमाडौँ छिरेको। छिरिसकेपछि तपाईँको मलाई चाहिँ एकदमै काठमाडौँको एकदम राम्रो एकदम सुन्दर ठाउँ लाग्ने भनेको पशुपति। हेर्नुहोस् है, मलाई पशुपति जान एकदमै मन पर्थ्यो क्या। पशुपति जाने, त्यहाँनिरको त्यो जुन माहौलहरू, मान्छे पोलेकोहरू त्यस्तोहरू हेर्ने हैन। अनि जे होस् म पशुपतिमा गएपछि मलाई एकदम आनन्द फिल गर्थेँ। अनि म जहिले बेलुका बेलुका पशुपति जाने, हेर्नुहोस् है, जहिले बेलुका बेलुका पशुपति जाने भइसकेपछि मलाई चाहिँ के भयो भने अब त्यो तलतिर हेऱ्यो अनि त्यो माथि वनकालीतिर यसो डुल्थेँ क्या बेलुकाको समयमा, यस्तो अब त्यो रुखहरू हुने, अब हावापानी राम्रो भनौँ न, हावा त्यो स्वच्छ हावा आउने, एकदम शीतल मनै आनन्द हुने। त्यो भएर म चाहिँ त्यो वनकालीमा सरर डुल्थेँ। एक दिन कस्तो भयो भने वनकालीमा डुल्दा डुल्दै त्यस्तै 8 8:30 भएको छ, 8:30को टाइममा हेर्नुहोस् है, 8:30को टाइममा चाहिँ तपाईँको मैले वनकालीमा त्यो उता त्यो गुजेश्वरीपट्टि झर्नेपट्टि यसो गइरहेको थिएँ। यस्तो माथि एकजना महिला है, महिला भन्नाले केटी मान्छे भनौँ न, छोरी, त्यो त्यस्तै 21-22 वर्षको हुनुपर्छ, रोएको जसरी बसिरहेछ, टुकसुक्क बसिरहेछ, केही पीडा परेको जस्तो, रोएको जस्तो। उसले कपडा रातो लगाएको छ होइन, अनि रोइरहेको जस्तो लाग्यो क्या मलाई। त्यो म त्यो सिँढी झर्दै थिएँ, त्यो मान्छे चाहिँ रोइरहेको जस्तो फिल भयो मलाई। अनि भइसकेपछि मैले चाहिँ अब बोलाउनु पऱ्यो, किन रोएको हो होइन, अब केही आपद विपद पऱ्यो कि, कसैले केही गर्यो कि, बोलाउँछु भन्ने सोचेँ क्या मैले त्यो मनमा नै। 8 8:30 भएको छ त्यस्तो, अब त्यहाँ मान्छेको फ्लो अलिकति कम छ, त्यो मान्छेहरू आउजाउ त्यस्तो छैन, सुनसान भइसकेको छ है, ऊ मात्रै रोइरहेछ। एकान्त ठाउँमा एउटा केटी मान्छे रोइरहँदा अब कसरी उसलाई छोडेर चाहिँ उता जानु भन्ने लाग्यो। अनि मैले उसलाई बोलाउन गएँ क्या, बोलाउन गएँ। गइसकेपछि मैले बोलाएँ, बहिनी भनेर भने, म त किनभने 24 वर्ष जस्तो भइसकेको थिएँ। अनि उसलाई बहिनी भनेर भने, अनि त्यहाँबाट प्लिक्क हेऱ्यो, हेर्दाखेरि यति सुन्दर केटी नि, उसको आँखा त एकदम राम्रो क्या, सबसे उसको मन परेको भने आँखा अलिअलि त्यो जुन कहिलो कहिलो जस्तो हो कि, कति ठुला ठुला आँखा होइन, कस्तो हेराइ नै कस्तो नसालु टाइपको हेराइ क्या, एकदम राम्रो। मलाई त कस्तो उसको आँखै मन पऱ्यो प्लिक्क हेर्दाखेरि होइन। अनि नभन्दै ऊ रोइरहेकै रहेछ होइन। अनि रोइरहेपछि अनि त्यहाँबाट किन रोएको, के भयो भनेर भनेको मैले। अनि म यहाँ हराएँ, मलाई कहीँ जान थाहा छैन भनेर भने। अनि कहाँ बस्छौ भने मलाई थाहा छैन, म कहाँ बस्ने के गर्ने, मेरो बस्ने ठाउँ नै छैन भनेर भन्यो है। मलाई अचम्म लाग्यो त्यो कुराले, बस्ने ठाउँ नै छैन भन्छ है। अब केटी मान्छे राम्री छ युवती, अब मैले पनि अब डेढा ल्याएको थिएँ, त्यो डेढा पनि मेरो कस्तो भने गौशालाबाट यो रातो पुल कि रातो पुलै भनौँ न, र गौशालाबाट तलतिर रातो पुल जाने बाटोमा डेरा थियो। त्यो डेरा पनि त्यस्तो अब थिएन, मैले त एउटा साधारण जोडजाम गरेको थिएँ, किनभने भर्खर काठमाडौँ छिरेको थिएँ, म केही गर्छु भनेर छिरेको थिएँ, अब त्यस्तो थिएन। अब के गर्ने, त्यस्तो आपतमा रहेछिन्, रोइरहेछन्, अनि अब तिमीलाई अप्ठ्यारो लाग्दैन भने मेरोमा हिँड नि त, आज मेरोमा बस भनेर भने क्या मैले। अनि हुन्छ भनेर भन्यो। मलाई अचम्म लाग्यो, केटी मान्छेले एकैचोटिमा अब हुन्छ भन्छ केटा मान्छेसँग गएर बस्नलाई। तर मेरो दिमागमा कुनै त्यस्तो कुरा नेगेटिभ नै आएको थिएन, किनभने ऊ मलाई मन चाहिँ त्यो फर्स्टमा उसको लुक्स, फर्स्ट लुक्स नै मन परिसकेको थियो क्या, एकदमै मन परिसकेको थियो। अनि मलाई अब उसले हुन्छ भन्यो, अनि अब मैले ल जाउँ न त भनेर गयौँ है। हामी गफ गर्दै गर्दै गयौँ, गरिसकेपछि अनि टक्क रुममा पुग्यौँ। अनि रुममा पुगेपछि मेरो रुम यही हो, यहाँ बस नि त भनेर भने मैले। अनि त्यहाँबाट ऊ गएर खाटमा बस्यो, उसले यताउता हेर्न थाल्यो क्या, रुमलाई चारैतिर हेर्न थाल्यो। हेर्न थालेपछि कस्तो भने उसको आँखा एक त ठुल्ठुलो, अनि सर हेर्न थाल्यो। मलाई त्यति बेरसम्म केही पनि फिल भएको छैन होइन, केही पनि फिल भएको छैन। अनि हेर्न थालिसकेपछि तपाईँको उसले त्यो उसको लुगा चाहिँ सरक्क खुट्टा च्याप्प छोप्ने नै लगाएको छ क्या, त्यस्तो त्यो नर्मल त्यो खुट्टा देख्ने होइन, खुट्टा झ्याप्प छोप्ने नै लगाएको छ। अनि एउटा पोको के पोको हो च्याप्या छ क्या। अब मलाई लाग्यो कहीँ घरतिरबाट भागेर आएको, यो काठमाडौँ आएको, आएर पशुपति बसिहाल्यो, त्यसपछि उसलाई केही चिनजान छैन, कहीँ जानु छैन, त्यही भएर चाहिँ ऊ बिचल्नी पऱ्यो, एउटा सहारा दिउँ न त भन्ने लाग्यो मलाई। ऊप्रति कुनै नेगेटिभ सोचहरू केही पनि छैन होइन, तर राम्री चाहिँ राम्री लागिरहेछ। अनि लागिसकेपछि अनि त्यहाँ बस्यौँ। अनि म भनौँ खाना पनि मैले कस्तो भने बिहानै पकाएर राखेको थिएँ, एकजना त हो भनेर बिहानै पकाएर राखेको थिएँ। त्यसपछि अनि मैले के भनेँ भने अब खाना खाने होइन भनेर भने, अनि होइन मलाई भोक छैन तपाईँ खानु भनेर भन्यो। अनि भनिसकेपछि अनि मैले कर त गरेँ, दुई तिनचोटि कर गरेँ, उसले खानै मानेन। ल नखाऊ नि त भनेर भने। भनिसकेपछि अनि उसले खाएन, मैले खाएँ। खाइसकेपछि अब सुत्ने ठाउँ कस्तो भने मैले त्यो भुइँमा अब तन्ना अनि त्यो एउटा पोलर थियो क्या, जस्तो त्यो गर्मीमा ओढ्ने पातालो खालको पोलर, अनि एउटा सिरक थियो, त्यो सिरक चाहिँ उसलाई दिएँ, उसलाई खाटमा सुताएँ, अनि म चाहिँ भुइँमा सुतेँ क्या। अनि कस्तो भने राति मलाई त्यस्तै 12 बजेतिर अब सुतौँ भनेर भन्न लाग्ने बेलामा कस्तो अचम्मले सर हावाहरू चलेको, त्यो जुन रुमको पर्दाहरू सर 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 हल्लेको फिल भयो क्या। अचम्म लाग्यो मलाई त्यो रुमभित्र है, रुमभित्र फिल भयो। अनि भइसकेपछि कहिले पनि अब ढोका लाछ, झ्यालहरू डामडुम लाछ, भित्र नै हावा यो कसरी चल्यो भने जस्तो लाग्यो। अनि लागिसकेपछि तपाईँको म जुरुक्क उठेँ है, उठिसकेपछि अब बत्ती बालेँ क्या, बत्ती बालेँ। बत्ती बाल्दाखेरि ऊ निधाएकै रहेनछ, ऊ झलस्स निधाएकै रहेछ। तर कस्तो भने उसको आँखा कति ठुल्ठुला अनि सर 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 कपालहरू उडिरहेको थियो क्या त्यो बेडमै, उसको कपालहरू उडिरहेको थियो। अनि मलाई त्यो कुराले अचम्म लाग्यो है, कसरी यो भइरहेछ भने जस्तो। मैले यता उता रुममा हेरेँ, कहीँ झ्यालहरू खुल्ला छ कि भनेर पनि पर्दाहरू यसो गरेर हेरेँ, त्यो झ्यालहरू पनि कुनै कुनै खुल्ला थिएन। अनि त्यसपछि अब यस्तो त हुन नपर्ने, यो आफसे आफ रुममा हावा कसरी चलिरहेछ भनेर जिरिङ्ग भयो जिउहरू है, अलि डर डर लाग्यो क्या मलाई। अनि मैले उसलाई पनि भनेँ कसरी हावा चलिरहेछ यो रुममा भनेर भने, ऊ बोलेन केही पनि। नबोलिसकेपछि अब मलाई लाग्यो त्यो भनौँ अब ऊ एकदम सोचमा छ नि त, उसलाई एकदम नरमाइलो लागिरहेछ, ऊ अब भनौँ गहिरो सोचमै छ, अब उसलाई बस्ने ठाउँ खाने ठाउँ पनि छैन, त्यो भएर होला ऊ केही सोच्दैछ जस्तो फिल भयो क्या मलाई। अनि त्यसपछि म सुतेँ, बत्ती बालै राख्थेँ क्या, बत्ती बालै राख्थेँ, सुतेँ। त्यसपछि अब चप्प निन्द्रा नि लागेछ भनौँ, त्यो तर्साउने ओर्साउने केही पनि भएको छैन, त्यही हावा मात्रै चल्यो त्यो दिन। अनि चलिसकेपछि अनि म सुतेँ, निदाइछु। अनि अब म चाहिँ बिहानै चाँडै उठ्ने बानी क्या, हाम्रो घरतिर पनि 5 बजी त उठिसकेको हुन्थ्यौँ, अब घाँस सास काट्न जानुपर्ने उ गर्नुपर्ने। मलाई काठमाडौँमा झन् नयाँ ठाउँमा त्यही त म अब कहीँ गए पनि त्यस्तो नयाँ ओछ्यान नयाँ ठाउँ भयो भने निन्द्रा लाग्दैन थियो। अनि मलाई पनि अब निन्द्रा राम्रोसँग लागेको थिएन। त्यो 4:30तिर बिउजेछु क्या म, 4:30तिर बिउजेछु। बिउजिँदाखेरि तुरुक्क उठेँ, उठ्दाखेरि म उठेँ, बत्ती बालै छ, यताउता हेरेँ, त्यो केटी छैन, केटी छैन, ढोका जस्ताको तस्तै लाएको लाई छ, चुकुलभित्रबाटै लगाएको छ ढोकामा है, भेटमा केटी छैन।
मलाई अनौठो लाग्यो है। लागिसकेपछि हेरेँ क्या, यताउता हेरेँ, खाटमुनितिर नि हेरेँ। हुन त अब त्यो त्यत्रो मान्छे खाटमुनि त अब त्यो बच्चा होइन नि त, खाटमुनि त के छिर्थ्यो, तर पनि हेरेँ क्या मैले, हेरेँ कहीँ छैन। अचम्म लाग्यो मलाई है, जिउहरू फुलेर यत्रो भयो, बिहान नभनिकन कहाँ गई, नभनिकन कहाँ गई त त्यो ठिक छ, तर पनि ढोका खुल्ला छैन क्या, ढोका खोलेर जान्छ नि त मान्छे जाँदा। अनि अचम्म लाग्यो मैले, त्यो सोच्नै सकिनँ क्या, त्यो अब के हो के हो कस्तो कस्तो लाग्यो मलाई। अब हिजो बेलुका बोलाएर ल्याएँ, यो त अब कसरी गयो ढोकै नखोलिकन भने जस्तो लाग्यो। म त्यो सोच्दा सोच्दा ऊ भएँ। अनि त्यहाँ बसेँ, मलाई उसकै याद आउन थाल्यो क्या, जस्तै मानिलिउँ उसको फेसहरू याद आउन थाल्यो, कहाँ गई, के गरी, किन केही पनि नभनिकन गई। मैले चाहिँ झन् उसलाई सहारा दिएँ, आउनु त बस भनेर मेरै रुममा दिएँ भनेर एक मनले रिस पनि उठ्यो होइन, एक मनले चाहिँ कहाँ गई होला भने जस्तो लाग्यो। अनि ढोकासोका खोलेँ, बाहिरतिर नि हेरेँ, उ गरेँ, ढोका चाहिँ कसरी लाग्यो भन्ने त्यो कुराले चाहिँ मलाई अचम्म लागिरहेको थियो है। अब त्यो त्यस्तो ढोका लगा लगाइ त कसरी जान्छ भने जस्तो अचम्म लागिरहेको थियो। अनि लगाइसकेपछि अब त्यही सोचेँ, अनि अब खानासाना बनाएर खानु पऱ्यो भने मलाई कस्तो टाउको दुखिया जस्तो झम्म भएको जस्तो फिल भयो है, झम्म भएको जस्तो फिल भयो। अनि त्यसपछि अब खानासाना त बनाएँ खाएँ। त्यसपछि अब मैले कामै खोज्नु थियो, कामै पाएको थिइनँ क्या। अनि यतातिर आएँ, त्यो गौशालातिरबाट पुरानो बानेश्वरतिर डुलेँ। मलाई अब अचम्म लागेछ त्यो म डुले पनि म काम खोज्न डुलिरहेको छु होइन, तर पनि मलाई कस्तो भने उसकै याद आइरहेछ क्या, त्यो केटीकै याद आइरहेछ। अनि नभन्दा यो मध्य बानेश्वरमा एउटा रेस्टुरेन्टमा काम पाएँ क्या मैले। रेस्टुरेन्टमा काम पाएँ, काम पाइसकेपछि मलाई अलिकति मोमोहरू बनाउनु चाहिँ आउँथ्यो। मैले त्यो गाउँको सदरमुकाममा गरेको थिएँ क्या 1-2 महिना, त्यो मोमोहरू बनाउन अलिअलि आउँथ्यो त्यस्तो। अनि त्यो भएर मैले त्यहाँ काम पाएँ। काम पाइसकेपछि अनि त्यहाँबाट अब काम एकैछिन अब ट्रायल हेर्नु भने अनि गरेँ। त्यो दिन मैले त्यहीँ काम गरेँ। काम गर्दा पनि मलाई उसको यादहरू आइरहेछ होइन, अब कहाँ गई होला भन्ने क्या, त्यो अर्कै टाइपको चिन्ता लागिरहेछ। अनि म आफूले आफूलाई सम्झाइरहेको छु कि एक दिन भेटेको केटी कसरी यस्तो चिन्ता लागिरहेछ मलाई, अचम्म भइरहेछ मलाई, के भइरहेछ भन्ने जस्तो भयो। भइसकेपछि अनि टक्क लाएर कामसाम गरेँ। काम गरेर त्यस्तै 9 बजीतिर छुटेँ क्या म। अब फर्स्ट दिन अब फेरि चाँडै जान्छु भन्नु पनि भएन, उनीहरूको 10 बजी त रेस्टुरेन्ट बन्द हुने रहेछ। अनि त्यसपछि 9 बजीतिर तपाईँको छुटेँ, छुटेर सर हिँड्दै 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 गएँ, लगभग आधी घन्टा लाग्यो भनौँ न त्यहाँ रातो पुलनिर पुग्नलाई। टक्क लाएर हिँड्दै हिँड्दै गएँ। गइसकेपछि म जाँदाखेरि मैले ढोका लगाएर आएको थिएँ है, ढोका लगाएर आएको थिएँ मैले, त्यो तालचा चाहिँ लगाइनँ, त्यस्तो रुममा केही पनि सामान पनि थिएन, ऊ पनि थिएन। अनि ट्याक्क ढोका लगाएर आएको थिएँ भनिसकेपछि म जाँदाखेरि ढोका खुल्लै छ। अनि मक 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 बास्ना आएछ क्या त्यो खानेकुराको। मलाई अचम्म लाग्यो है, कसरी मेरो रुममा खानेकुराको बास्ना आयो भने। अनि मैले त्यो जुन बाहिर यस्तो उ गर्ने धारो थियो क्या, त्यो जमिनबाट तान्ने त्यो धारो थियो, धारोमा हात खुट्टा धोएँ, त्यसपछि मुख पनि धोएँ। अनि सट्ट भित्र पस्दाखेरि खाटमा त्यो केटी। अचम्म लाग्यो मलाई, त्यो केटी आएर अलरेडी खाटमा बसिरहेको छ, खाना पाकिसकेको छ है। अनि त्यो खाना त उसले बनाएको रहेछ, त्यो मगमग बास्ना। अनि खाना बनाएको हो तिमीले भनेर भन्यो, अँ बनाइसकेँ भनेर भन्यो। ड्रेसअप त्यही छ, हिजोकै छ फेरि है। अचम्म लाग्यो। अनि तिमी बिहान किन भन्दै नभन्दै, के अरे मलाई भन्दै नभनी गएको भनेर भन्यो। अँ तपाईँ सुतिरहनु भएको थियो, डिस्टर्ब हुन्छ भनेर मैले भनिनँ भने। अनि कहाँ गएको भने मेरो काम थियो भने, मेरो काम थियो भनेर भन्यो। अब मैले उसको कुरालाई निधि खोदी गर्ने कुरा पनि भएन होइन, अब किनभने अब त्यो अधिकार पनि छैन ममा। अनि भएपछि अब खानाको एकदम मिठो बास्ना आइरहेको थियो क्या, कस्तो मिठो मकमक मक बास्ना आइरहेको थियो। अनि ल खाना खाउँ न त भने मैले हालेँ होइन, खानाहरू गरेँ। गरिसकेपछि तपाईँको खानाहरू पस्क्यो, ऊ आफैले पस्क्यो होइन, पस्क्यो दियो। दिइसकेपछि अनि त्यहाँबाट मैले खाएँ। उसले अब भनौँ अब खाने तरकारी सरकारी हालेपछि त भात त अलिक पहेँलो पहेँलो हुन्छ नि त। अनि खाएँ, खाना खाँदाखेरि एकदम मिठो कस्तो मासुको स्वादहरू आइरहेको थियो क्या, मासुको जस्तो स्वादहरू आइरहेको थियो। अनि मैले खाना 2-3 गाँस खाएँ। खाइसकेपछि कहाँबाट कहाँबाट उसले खाइरहेको भागमा आँखा गएछ, आँखा गएछ। मेरो भात पहेँलो छ है, उसको भात पुरै रातो छ, रातो चिजले मुस्या छ क्या। ल मानिलिउँ तपाईँहरूले पनि रगत जस्तो क्या, रगत जस्तो मुस्या छ। उसले सट्ट खाँदा पनि यस्ता यस्ता त्यो जुन हातको त्यो औँलाको कापबाट पुरै रगत चोया जस्तो लाग्यो मलाई। खाइरहेको छु म, उसलाई हेर्दै खाएँ, मलाई त्यति बेरै डर लाग्यो क्या।
म त्यो भात टिपिरहेको छु, खाइरहेको छु मुखमा, तर पनि मेरो आँखा उहीप्रति छ, उसले मलाई हेरेको छैन, उसले गम गम मुसेछ, गमका गम गमका गम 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 खाछ, उसले रगतसँग खाछ क्या। ज्रिङ्ग भयो जिउ है, एकदम डक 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 भयो। तर ऊ हिजै भेटेको मैले काम पनि मिल्यो। र मैले कस्तो भने गाउँमै त्यस्तो ज्याम स्याम काम गरेर एकजनालाई 50,000 पैसा साबटी दिएको थिएँ है, 50,000 पैसाहरू साबटी दिएको थिएँ। अनि त्यो पनि अब कस्तो भने त्यहीँनिर अब उसले अब नजिकै थियो क्या, जस्तै उनीहरू चाहिँ बानेश्वर बस्ने, अनि मलाई पैसा अब त्यति कति भएको थियो नदिएको, अनि नदिसकेपछि तपाईँको अब मलाई एक्कासी भनौँ न उसले भेट्यो भनौँ न, भेट्यो, ओहो मैले तेरो 50,000 पैसा दिनुपर्ने थियो ला भनेर पनि दिएको थियो क्या मलाई आउने टाइममा, जुन कामबाट आउने टाइममा। मलाई किन कामहरू मिलिरहेछ, मेरो फसेको कुराहरू नि आइरहेछ, उसले भने जस्तो भयो क्या मलाई। अनि तर त्यो केटी भेटेरै हो कि भने जस्तो नि भइरहेछ क्या मनमा, त्यो एकदम एकदम राम्रो भइरहेछ नि त। अनि त्यसले रगतसँग खान्छ, मलाई एकदम डर लाग्यो, जिरिङ्ग भयो, जिउहरू सर्र फुलिरहेछ, यत्रो भइरहेछ। अब के भन्ने, अब तिमीले केसँग भात खाएको भनेर सोध्न पनि डर लाग्यो मलाई। अनि मैले खाएँ, उ गरेँ, टक गरेँ। अनि गरिसकेपछि ऊ टक्क गएर खाटमा बस्यो, भाँडासाँडा उ गऱ्यो। अनि कस्तो भने त्यहाँनिर ठक्क पानी सकिया रहेछ क्या हाम्रो घरमा, पानी चाहिँ त्यो घरमा भनौँ रुममा पानी सकिया रहेछ। ओहो पानी लिन जानुपर्ने भनेर भने मैले। अनि त्यहाँ खानेपानीको धारा आउँथ्यो क्या त्यो घरमा चाहिँ, जुन खानेपानीको धारा आउँथ्यो, अनि त्यहाँनिर अब आउँछ कि थाप्नु पऱ्यो भनेर भने, होइन म थापिदिन्छु तपाईँ यहीँ बस्नु भनेर भन्यो। सट्ट हातबाट यस्तो गरेर सर्र गरेर पानी तानी क्या एकैछिनमा। अचम्म लाग्यो मलाई, पानी आइसक्यो, पानी ल्याइदिएँ मैले खाने पानी भनेर भन्यो। मलाई त्यो कुराले अचम्म लाग्यो, यो त साधारण केटी होइन भने जस्तो लाग्यो। त्यसले रगतसँग त्यो मुसेर खाँदै मलाई लागिसकेको थियो, त्यो रगत हो अथवा केही रातो चिजसँग मुसेर खाँदै, अब साधारण केटी होइन भने जस्तो लाग्यो कि त्यही माथि बनकाली, पशुपतिको बनकालीमा भेटेको, त्यहाँ त अब एकदम च्यान गाडी हो, च्यानै च्यान छ त्यहाँ है, मान्छेहरू गाड्नेहरू त्यहीँनिर हुन्छ। अब मलाई त्यो कुराले डर लाग्यो, अब के गर्ने, अब उसँगै बसिरहेको छु। अनि भइसकेपछि कस्तो भने तपाईँको मलाई त्यो जुन ऊ केटी बसेपछि, जुन केटीसँग बसेपछि त्यसरी कन्टिन्यू भयो, त्यसले खानाहरू बनाइदिने, उ गर्ने, म काममा जाने, मेरो काम पनि प्रमोसन भयो है। अनि मेरो हरेक कुरा राम्रो हुँदै गयो क्या। मलाई अलि राम्रो राम्रो जुन अब काममा पनि अब काउन्टर साउन्टर हेर तिमी उ गर भन्यो, त्यो रेस्टुरेन्ट नै जिम्मा थियो क्या मेरो हातमा, जिम्मा थियो, जस तलब सलब पनि राम्रो हुन थाल्यो। त्यसपछि त के कामको अफरहरू आउने, जस्तै त्यहीँनिर आउने कस्टमरहरूले अरू अब यस्तो साधारण दुई नम्बरी कामहरू गर्दो रहेछ, त्यहाँनिरबाट पैसाहरू धेरै कमाउने उनीहरूले होइन। अनि मलाई पनि इन्भल्भ गराउने त्यस्तो त्यस्तो क्या गर्दा गर्दा मैले त पैसाहरू मस्त कमाउनु थालेँ। लगभग मानिलिउँ एक महिना नि भएन, 25 दिनभित्रमा 6-7 लाख पैसा जम्मा गरेँ क्या मैले आफैले। त्यस्तो काम अब ऊ घरमा छ होइन, त्यो छ भइसकेपछि फलिफाप हुन थाल्यो। अनि मलाई त्यो ऊ चाहिँ उसको हरकतहरू देखेर दिनदिनै ऊ देखेर म चाहिँ दुब्लाउँदै गइरहेको छु क्या, एकदम म चाहिँ सुक्दै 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 गइरहेको छु। अनि गइसकेपछि मलाई अलिकति शङ्का लाग्यो, साथीहरूले पनि के विधि दुब्लाएको यो भन्यो। मैले चाहिँ के लाग्यो भने अब काम पनि त्यस्तै भयो, अब त्यो प्रेसरले पनि हो कि भने जस्तो मैले ऊप्रति केही पनि शङ्का गरेको छैन, ऊ मेरो घरमा छ। तर बिहान जहिले चाँडै त्यो 4 बजे 5 बजे उठेर हिँड्छ, दिउँसो भेट्दिनँ। मलाई लागिसकेको छ यो केही न केही शक्ति भएको केटी हो है। मैले चाहिँ के सोचेँ भने ऊ तान्त्रिक सान्त्रिक होला, माता साता होला सोचिरहेको थिएँ कि मैले त्यो अरू कुरा यो भूत हो यो प्रेत हो केही पनि सोधेको थिएन। अनि भइसकेपछि एक दिन म काम छुट्टी भयो, भइसकेपछि दिउँसो यसो घुम्दै गएँ। अनि पशुपतिमा एउटा अघोरी बाबा भेटेँ क्या मैले। अघोरी बाबा भन्ने जस्तै अब त्यो इन्डियातिरको बाबा भेटेँ। भेटेर अनि अब हात देखाउँ देखाउँ जस्तो लाग्यो, टक्क हात देखाउँदाखेरि उसले मलाई एकदम आँखा तरेर हेऱ्यो। अनि मलाई अचम्म लाग्यो किन हेऱ्यो यो मान्छेले भने जस्तो लाग्यो। अनि उसले फर्र भन्यो, तिमी कोहीसँग बसिरहेछौ, तिमीसँग कोही जोडिरहेछ, एउटा शक्ति जोडिरहेछ भनेर भन्यो क्या। अनि के भन्यो यसले भने जस्तो लाग्यो। अनि मैले त्यो कुरा बुझिनँ। अनि बुझिसकेपछि तिमीसँग एउटा कि नेगेटिभ शक्ति छ, नेगेटिभ शक्ति तिमीसँग जोडिरहेछ, त्यो शक्तिलाई तिमीले कसरी युज गरिरहेछौ भनेर भन्यो। अनि मैले के भन्यो भने यस्तो यस्तो भएको, मैले पशुपतिबाट यस्तो यस्तो भेटाएर गएको, के अरे गएको, त्यो केटी मान्छे अहिले मसँगै बसिरहेछ, तर अनि तिमीलाई कस्तो फिल भइरहेछ भने मलाई ऊ आएकोदेखि एकदम फलिफाप राम्रो भइरहेछ, जुन उसँग भेटेँ त्यसपछि मैले कामहरू पनि पाइरहेको छु। म यस्तो भौतारिरहेको थिएँ कामहरू खोज्नलाई गर्नलाई, जे होस् मैले पैसाहरू पनि राम्रै कमाइरहेको छु भनेपछि ए भनेपछि तिमीसँग बस्ने नर्मल केटी होइन, त्यो एउटा आत्मा किचकण्डी हो भनेर भन्यो क्या उसले। भनिसकेपछि मैले गाउँघरमा सुने त्यो किचकण्डी चाहिँ आफूसँग बस्यो भने तपाईँको त्यो जिउहरू शरीरहरू ऊ त्यो सुक्दै गइरहेछ के अरे जान्छ भनेर पनि गाउँघरतिर सुनेको होइन। अनि सुनिसकेपछि म झस्केँ क्या, त्यो बाबाको कुरा सुनेपछि त अब झस्किन पर्यो, झस्केँ, अहो म त किचकण्डीसँग पो बसिरहेको रहेछु यार भन्ने अब त्यो लागिहाल्यो मनमा होइन। अब जो भए नि लाग्छ। अनि अब यसलाई के गर्ने, यसलाई के गरी हटाउने भने तिम्रो यो किचकन्डी एकदम धनाढ्य किचकन्डी हो, तिमीलाई एकदम यो फलिफाप गरिरहेछ भने यसलाई श्रीमती बनाऊ भनेर भन्यो क्या बाबाले मलाई। यसलाई चाहिँ श्रीमती बनाऊ, यसलाई श्रीमती बनाएर राख, तिमीले सदाको सदाको लागि तिमीलाई राम्रो हुन्छ भन्यो। केटी पनि एकदम राम्री छ। मैले बाबाको कुरा मलाई त्यो डर भन्दा पनि किनभने ऊ आएर मलाई एकदम राम्रो भइरहेछ, मेरो जीवनमा राम्रो भइरहेछ भने ऊ एउटा श्रीमती बनाउन के हुन्छ। अनि मैले के भने ऊ बिहान 4 बजे जान्छ, दिनभरि हुँदैन, बेलुका मात्रै आउँछ, खानाहरू पनि बनाइन्छ भनेर भने अब त तिमीले मैले भनेको कुरा फलो गर्यौ भने उसलाई श्रीमती बनायौ भने चाहिँ तिमीले त्यो जाँदैन, दिउँसो पनि जाँदैन, के अरे बिहान पनि जाँदैन, तिमीसँग दिनरात बस्छ, तिमीसँग श्रीमती नै भएर बस्छ भनेर भन्यो क्या। भन्यो भनिसकेपछि मलाई अचम्म लाग्यो उसको कुरा सुनेर क्या, त्यो बाबाको कुरा सुनेर। अब कसरी बनाउनु त श्रीमती भन्यो, अन्त कसरी बनाउनु त बाबा श्रीमती भन्दाखेरि म तिमीलाई एउटा किला, एउटा काँटी है, काँटी चाहिँ तिमीलाई मन तरेर दिन्छु, त्यो काँटी तिमीले राति लगेर ऊ किचकन्डी हो कि होइन हेर पहिला, उसको खुट्टाहरू पछाडि फर्केको हुन्छ, तिमीले राम्रोसँग हेर, ऊ किचकन्डी नै हो कन्फर्म भएपछि मैले यो तिमीलाई एउटा किला मन तरेर दिन्छु, त्यो किला चाहिँ लगेर उसको टाउकोमा ठोक भन्ने हो क्या। उसको टाउकोमा ठोक, टाउकोमा ठोकी तिमीले ठोक्न सफल भयो भने तिमीलाई भनौँ तिमी एकदम राम्रो पनि हुन्छ, तिमी एकदम धनाढ्य पनि हुन्छ र ऊ तिम्रो सदाको लागि श्रीमती हुन्छ, ऊ मान्छेकै भेषमा हुन्छ, मान्छे नै हुन्छ, तिमी अरू केही पनि हुँदैन भनेर भन्यो है। तिमीलाई एकदम फलिफाप हुन्छ, यो किला लगाएर चाहिँ उसको टाउकोमा ठोक्देऊ, म तिमीलाई यो किला मन तरेर दिन्छु भनेर भन्यो। भनिसकेपछि मलाई त्यो कुरा सुनेर अचम्म लाग्यो। अब किचकन्डीलाई मैले एउटा किला ठोकेपछि चाहिँ अब त्यस्तो हुन्छ र त्यो चाहिँ मेरो श्रीमती बनेर बस्छ र भने जस्तो लाग्यो। तर पनि यो विधि प्रयोग गरिदिउँ न त, ऊ किचकन्डी हो कि होइन नि थाहा छैन मलाई, अहिलेसम्म केही पनि गरेको छैन, मेरो ज्यान सुक्दै गएको विचारले चाहिँ हो कि भन्ने शङ्का, उसले पनि हो भन्यो, तिमीसँग एउटा नेगेटिभ शक्ति जोडिएको छ भनेर भनिहाल्यो होइन। अनि भनिसकेपछि मलाई पनि लाग्यो होला पक्कै हुनसक्छ, यस्तो त नहुने त हुँदैन, हुनैसक्छ भनेर सोचेँ मैले। अनि सोचिसकेपछि त्यो बाबाले त्यसो भन्यो, मलाई एउटा किला यति यति लामो त्यस्तै 2 इन्च जतिको किला है, 2 इन्च जतिको किला मन तरेर दियो क्या। अघोरी बाबाको कुरा माने मैले होइन। अब ऊ पनि त एउटा बाबा हो, उसँग एउटा शक्ति छ भनेर जस्तो लाग्यो मलाई, उसको कुरा माने भनौँ न। अनि मानिसकेपछि त्यो किला बोकेर आएँ। आइसकेपछि अब ऊ त आएको छैन, म अगाडि नै गएँ क्या, घरमा अगाडि नै गएँ। तर मलाई त्यो दिउँसो घरमा गएर बस्दाखेरि नि जिउहरू जिरिङ जिरिङ हुने, तर्सिने, कोही छ मेरो घरमा छ जस्तो होइन। अनि तपाईँको म बसिरहेको थिएँ, ढोका ढप्काएँ होइन, दिउँसो बस्दा नि अब काठमाडौँमा त ढोका ढप्काइन्छ, चुकुल चाहिँ लागेन, त्यो ढोका आफै च्वाइँ पारेर घचार्ने क्या, सट्ट घचार्ने, अनि हावा छिर्ने क्या। मेरो रुममा चाहिँ प्रायः जस्तो कस्तो भने राति पनि आफसे आफ हावा चलिदिने, अनि सर्र हावा छिर्ने, चिसो बनाइदिने क्या, मनहरू त डुक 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 बनाइदिने। मलाई दिउँसै डर लागिसकेको थियो। अब त्यो कुरा नि सुने मैले, ऊ किचकन्डी हो भन्ने पनि अब अघोरी बाबाले पनि भन्यो, अब मैले पनि थाहा पाएँ। त्यसपछि त अब म उसँगै बसिरहेको छु, 25-26 दिन भइसक्यो, किनभने एउटा श्रीमान श्रीमती जस्तै गरी बसिरहेको छ, तर हाम्रो केही पनि त्यो श्रीमान श्रीमती बिच हुने चिज केही पनि भएको छैन क्या, जुन सम्बन्ध हाम्रो फिजिकल रिलेसनहरू केही पनि भएको छैन, जस्ट एउटा साथी जस्तो हिसाबले बसिरहेछौँ होइन। भइसकेपछि तपाईँको के भयो भने मलाई एकदम डर लाग्यो, डर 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 लागिसक्यो, सिरिङ्ग भयो, जिउहरू फुल्यो, काँडाहरू सर्र उम्रिरहेछ। अनि नभन्दा बेलुका भयो, बेलुका त्यस्तै 7 बजीतिर टक्क आइ क्या, ऊ आइ, उसको खुट्टा चाहिँ तपाईँको सर्रक्क छोपिएकै हुन्थ्यो क्या, जति बेर छोपिएको हुन्थ्यो। मैले ऊ ढोकाबाट पस्दै उसको खुट्टा याद गरेँ क्या, भनेछ नि त बाबाले उसको खुट्टा याद गर, उसको खुट्टा पछाडि फर्किया हुन्छ भनेर याद गर भनेछ। तर अब मैले टक्क ऊ ढोकाबाट छिर्दै पुरै खुट्टा छोपिया छ, अब मैले त्यो अब पुरै त्यो जुन साडी नै सारेर त खुट्टा तिम्रो हेरौँ भन्न नि भएन। अनि नभइसकेपछि अब आइहालेँ, अब बसेँ। अब एकछिन अब यो बेलुका यो सुतेको बेला हेर्छु यसको खुट्टा भन्ने सोचेँ क्या मैले। सोचिसकेपछि कस्तो भने मलाई अब किला पनि दिएको छ, किला छ खल्तीमा, अब यसको टाउकोमा कसरी ठोक्ने यार, घाउ हुन्छ नि यार मान्छेको, कस्तो जिरिङ्ग भइरहेछ। अब टाउकोमा किला ठोक भनेको टाउकोमा किला ठोक्न नर्मल कसले सक्छ, मान्छेलाई मान्छेले टाउकोमा किला ठोक्न सक्छ, सक्दैन नि होइन। यस्तो जिरिङ्ग भइरहेछ जिउहरू। अब भने अनि त्यसपछि ऊ गऱ्यो, अनि म खाना बनाउँछु भनेर भन्यो उसले। हुन्छ भने म खाटमा ढल्किरहेको थिएँ, खाटमै क्या ढल्किरहेको थिएँ म, यताउता के गरेँ 2 मिनट जति अलमलिँदा ल खाना रेडी भयो भनेर भन्यो क्या। अचम्म, केही बालेकै थाहा छैन मलाई, केही गरेकै छैन, खाना रेडी गरिसकेँ। मलाई त्यो कोही अरू बेला थाहा थिएन, म ढिला आउने, अब खाना रेडी भइसकेको थियो, मैले त पकाउँथेँ होला बिस्तारै भन्ने सोचेँ नि त। ल छिनमै पाउँछ भनेपछि यो त नर्मल मान्छे त होइन, पक्कै पनि होइन भन्ने भइसकेको छ मलाई, किनभने म पनि त दुब्लाउँदै गइसकेको छु। यसले चाहिँ अब के भन्ने, अब के गरी चाहिँ म यो सुक्दै गइरहेको छु भने नि, अब किचकन्डीसँग बसेपछि मान्छेहरू सुक्छ अरे भन्छ नि त, मान्छेहरूको ब्लड चुस्छ अरे क्या, त्यो किचकन्डीले चाहिँ ब्लड खाइदिन्छ अरे भन्ने, यसले जहिले रातोसँग मुसेर खान्छ भनेपछि यसले चाहिँ मेरै रगतसँग मुसेर खाइरहेछ क्या हो भन्ने जस्तो मनमा नै लाग्यो क्या। उसले खाना छिटो पकाएको देखेर एकैछिनमा खाना रेडी भयो भन्छ त, अब उसले खाना छिटो पकाएपछि त यसले रगत मेरै रगतसँग चाहिँ मुसेर खाइरहेछ जस्तो भयो मलाई होइन। भइसकेपछि अब मैले अब अरू त केही पनि भनेको छैन उसलाई, भन्न नि भएन। अनि त्यो अब खाना खाउँ भनेर टक्क खाना खाँदा मेरो त्यो ध्यानै उयोपट्टि छ, उसको खुट्टा देखिन्छ कि भन्ने कुरा छ क्या मेरो चाहिँ, त्यो ध्यान चाहिँ उसको खुट्टा देखिहाल्यो भने यो किचकन्डी हो कि होइन म कन्फर्म हुन्छु भनेर सोचिरहेको छु। खाना खाएँ है, खाना खाइरहेछ, उसले जहिले नि रगतसँगै खाने हो, त्योसँगै रगतसँगै मुसेर खान्छ खाना है। त्यो कुराले मलाई अचम्म लागिरहेछ। अब यो रगतसँग खाना मुसेर खाने त एउटा कि त राक्षसले खान्छ कि त यो भूत प्रेतै हो, अब यो चाहिँ हो कन्फर्मै हो भन्ने भयो क्या। जहिले रातो चिजसँग त मुसेर, मैले फेरि त्यत्रो दिन खाँदा नि तिमीले किन यस्तै रातो खा भनेर सोध्न सकिनँ क्या, किनभने अब डर डर लागिरहेछ यसले। अब म सुक्दै गए विचारले अब त्यो दिन चाहिँ मलाई कस्तो लाग्यो भने म सुक्दै गइरहेको छु, यसले चाहिँ मेरै रगतसँग मुसेर खाइरहेछ क्या हो भने जस्तो भयो क्या। अब त्यो जसलाई पनि हुन्छ अभियसली होइन, नहुने होइन, अब मेरै रगतसँग मुसेर खान्छ जस्तो लागिरहेछ। अनि लगाइसकेपछि अनि अब त्यो त भइहाल्यो एउटा होइन। अनि मैले भनिनँ क्या उसलाई त्यो नर्मल त्यो अरू कुराहरू भनिनँ, खानासाना खाएँ, त्यो भाँडासाँडा गरेँ, गरिसकेपछि ऊ खाटमा गयो। अब मैले जसरी हुन्छ उसको खुट्टा हेर्नु छ है। अनि सुतेँ, त्यस्तै 11 11:30 भएपछि यसो याद गरेँ क्या निदाएँ कि भनेर, फिलिक्क आँखा हेरिरहेछ, निदा छैन। अनि म यसो च्याएर हेर्दा उसले फ्लिक्क मलाई हेऱ्यो, मलाई कस्तो झसङ्ग बड डर लाग्यो क्या। अनि के हेर्नुभएको भनेर भन्यो। अनि मैले होइन केही होइन भनेर भन्यो। अनि माथि आएर सुत्ने हो, आउनुहोस् सुत्नुहोस् भनेर भन्यो क्या मलाई उसले। होइन नाइ नाइ म यहीँ ठिक छु भनेर भने। अनि भनिसकेपछि अब किनभने मलाई पनि उसले माया देखाएको जस्तो गर्यो, किनभने माथि सुत्नु भनिरहेछ। एउटा जुन हामी त श्रीमान श्रीमती जस्तो नै भइसक्यौँ, अब राम्रो पनि भइरहेछ, मलाई फलिफाप पनि भइरहेछ भनेपछि यसलाई म श्रीमती बनाउँछु, अब योसँग किन डराउने र भन्ने सोचेँ क्या मैले, श्रीमती नै बनाउँछु भन्ने सोचेँ। सोचिसकेपछि अनि मैले चाहिँ के भयो भने अब त्यो खुट्टा चाहिँ हेर्नु छ भनेर भने, अब कसरी हेर्ने भने अब 12 12:30 जस्तो भइसक्यो। त्यतिखेर चाहिँ ऊ निदा खाइन जस्तो लाग्यो। अनि यसो हेर्दाखेरि यसो निदा रहेछ क्या, अनि निदा रहेछ। अनि मैले अब त्यो अब भनौँ न उसको जुन उसले लगाएको कपडा यस्तो सरक्क सार्थेँ क्या, सरक्क यसरी सार्थेँ। सार्दिँदाखेरि त नभन्दै दुइटै खुट्टा त सरक्क पछाडि फर्क। म एकचोटि यस्तो सातो गएँ, म चिच्चाइछु क्या, अब के भन्नु भने अबै भनेर चिच्चाइछु। मलाई अब त्यो किचकन्डी हो भने थाहा भयो नि त, खुट्टा पछाडि फर्किएको छ, ज्रुङ्ग भयो जिउहरू है, यस्तो तर्सेँ म चिच्चाइछु। अब त्यो अब एउटा कस्तो भयो भने अब त्यस्तो आत्तिएको बेला जो कोही तपाईँ भयो भने चिच्याउनुहुन्छ है। अब म किचकन्डीसँग बसिरहेको छु त्यो बेलासम्म त मलाई शङ्का मात्रै थियो यो मान्छे हो कि भन्ने पनि लागिरहेको थियो नि त मनमा। अब त कन्फर्म भयो त्यो किचकन्डी रहेछ भन्ने है। मेरो सातो गयो, म चिच्याएँ, चिच्याएपछि त्यो चरक्कै उठिहाल्यो है। उठ्यो के भयो भनेर भन्यो, कस्तो आँखाले sir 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 हावा चल्यो क्या त्यो रुमभित्र, पर्दा हर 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 पर्दा उडायो, त्यसको कपाल फर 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 हुन थाल्यो क्या। मैले यो थाहा पाएँ भने त्यसले पनि थाहा पाइछ क्या, यसले मलाई किचकन्डी भन्ने थाहा पायो भनेर।
अनि म बोल्न सकेको छैन, मेरो बोली फुटेको छैन, हेर्नुहोस् भक्कै छ, तपाईँहरू भए पनि फुट्दैन त्यति बेर। एउटा किचकण्डी भूतसँग म बसिरहेको छु, यत्रो दिन बिताइसकेँ, म 25-26 दिन बिताइसकेँ, 26 दिनको पालामा भनिसकेपछि म थर्र काम छुट्यो। अब त यसलाई कसरी किला ठोक्ने यार भन्ने त भयो। अब मैले त्यो किला ठोक्न त्यो दिन त सम्भव होला जस्तो लागेन मलाई, त्यो उठिहालेँ, झर्र हावाहरू चल्यो, चिसो भयो, म डराइरहेको छु होइन, त्यसले मलाई हेरिरहेको छ, न्यालेर हेरिरहेको छ क्या, त्यसले के गर्छ यसले भनेर हेरिरहेको होला सायद होइन। मैले केही पनि गरेन। अनि सुत सुत तिमी सुत भनेर भने कि मैले तिमी सुत भने म हाँस्थेँ होइन, किन डराउनु भएको, किन डराउनु भएको थियो, मैले भन्नै सकिनँ क्या, तिम्रो खुट्टा पछाडि फर्किएको रहेछ भनेर भन्न पनि अब कसरी भन्ने भनौँ न, डर लागिरहेछ। अब केही त्यसो भन्यो मलाई यसले किचकन्डी भन्ने थाहा पायो भनेर मलाई केही गर्यो भने पनि फेरि गाह्रो भने त्यो सुतेँ। मलाई अब कहाँबाट निन्द्रा लागोस्, अब त त्यो किचकण्डी भन्ने थाहा भइसकेपछि त निन्द्रा लागेन नि त। अनि त्यो सुत्यो, सुत्न अनि म पनि अब ढल्केर बसेँ, नभए म त्यस्तै 3 3:30 बजी झपक्क भएछु क्या। अब भएछु, मैले अब त्यो टाउकोमा ठोक्ने प्रयासै गरिनँ क्या, अब कसरी प्रयास गर्ने होइन, अब मान्छे जस्तो छ, रूप हेरेँ, रङ्ग हेरेँ, सब मान्छे जस्तो छ, अब कसरी ठोक्ने भन्ने मलाई त्यो लाग्यो। अब ठोक्न सकेन मैले भनौँ न, नसकिसकेपछि म सुतेँ। त्यो बिहान उठ्दा छैन है, अचम्म लाग्ने, बिहान बिहान हराउने है। अनि अब यो किचकन्डी नै हो रहेछ भन्ने म कन्फर्म भएँ। त्यसपछि म अब त्यो दिन काममा के जानु भनेर सरर गएँ, मलाई टेन्सन लागिरहेछ, म किचकन्डीसँग बसिरहेको छु भनेर। अब काममा त्यो साथीभाइलाई नि भन्नु भएन, त्यहीँ त्यो कामकै एउटा म्यानेजर केटी भनौँ न, त्यहाँको काम गर्ने केटीले फेरि मलाई असाध्यै मन पराउने, मायै गर्थ्यो भनौँ न, मन पराउँथ्यो। म केटीसँग बसिरहेको छु भनेर त्यता पनि भन्नु भएन मैले। अब हुन त हाम्रो सम्बन्ध केही पनि थिएन नि त, बस्न त केटीसँग बसे पनि न हामी बुढाबुढी न केही पनि सम्बन्ध भएको थिएन। अनि भइसकेपछि काममा गएँ, म आज गाह्रो भइरहेको छ, म छुट्टी लिन्छु भनेर भने हुन्छ भन्यो, छुट्टी लिएँ। अनि आएपछि मैले त्यो पशुपतिमा त्यो अघोरी बाबा भेट्नु छ भनेर गएँ क्या, म अघोरी बाबालाई भेट्छु भनेर गएँ। गइसकेपछि तपाईँको गएँ, गएर अनि अघोरी बाबालाई भने मैले ठोक्न सकिनँ किला बाबा होइन, किला चाहिँ ठोक्न सकिनँ, तर ऊ किचकण्डी हो भन्ने चाहिँ मैले कन्फर्म गरेर आएँ, ऊ चाहिँ किचकण्डी नै हो होइन। उसको खुट्टा सलक्क पछाडि नै फर्किया रहेछ बाबा। मैले अब के गर्ने, अब यसलाई श्रीमती बनाउने कि नबनाउने कि, म त दोधारमा परेँ, कि त यसलाई हटाउने हो भनेर मैले त्यसरी भनेँ। अनि हेट मूर्ख, किन हटाउँछस्, तँलाई फलिफाप भइरहेछ भने यो नहटा, केही समय योसँगै बस, यसलाई किला ठोक जसरी हुन्छ तैँले आँट गर भनेर त्यो बाबाले भन्यो है। जोसाइदियो क्या मलाई, एकदम जोसाइदियो त्यो बाबाले। अब त्यो किला ठोकिदिए, तँ चाहिँ तँलाई यस्तो फलिफाप अरू कसैले पनि हुँदैन, तैँले नर्मल केटी बिहे गरेर तँलाई यस्तो फलिफाप हुन्छ हुँदैन, यो केटीलाई तैँले किला ठोक्दिस् भने ऊ मान्छे नै हुन्छ, नर्मल नै हुन्छ, तैँले मैले भनेको मान ठोकेर त हेरे एकचोटि किला भनेर भन्नुभयो बाबा एकदम जङ्गेर है। अनि मलाई पनि हो जस्तो लाग्यो, यार मलाई फलिफाप भइरहेछ, काम एकदम मिलिरहेछ यो केटी भने मैले यति किला ठोक्दै आँट गरेर भने त म मेरो जीवनमा झन् फलिफाप हुन्छ, राम्रो हुन्छ, यो किन उ गरेर नि भन्ने जस्तो जोस जाँगर चढ्यो क्या मलाई पनि। त्यो चढिहाल्छ, बाबाले पनि चढाइदियो जोस जाँगर। त्यसपछि मैले हुन्छ बाबा भनेर भने क्या, हुन्छ ल म ठोक्छु किला, जसरी हुन्छ आज किला ठोकिदिन्छु बाबा भनेर भने। अनि जोसिएर आएँ। आइसकेपछि दिनभरि त्यो पशुपतितिरै भुल्ने क्या मलाई। फेरि पशुपति एकदम आनन्दको ठाउँ क्या, पशुपतिमा गएपछि म स्वर्ग पुगे जस्तो महसुस हुन्थ्यो मलाई, एकदम आनन्द फिल हुन्थ्यो, रिल्याक्स फिल हुन्थ्यो होइन। अनि भइसकेपछि ल भने म गएँ होइन। गइसकेपछि तपाईँको के अरे त्यो पशुपतितिर घुमेँ, अबेला अबेला गएँ, 5:30तिर गएँ। 5:30तिर गएर अनि ऊ आएर हिँड्छ। त्यसपछि बसेँ, अब आउँछ ऊ कन्फर्मै आउँछ भन्ने त मलाई थाहा छ है, ऊ जान त कहीँ जाँदैन, यहीँनिर आउँछ, म भाटामै आउँछ भन्ने पनि थाहा छ नि त। अनि भएपछि एकछिनपछि त्यही 7 बजीतिर, 7 7:30तिरबाट आएँ। ऊ आउँदाखेरि कस्तो भने ऊ आउनुभन्दा अगाडि एउटा साउन्ड आयो क्या, आवाज आयो क्या। कस्तो आवाज भने एकान्तमा एउटा महिला आफतमा परेको जस्तो कस्तो चिचाहट आवाज छिर्यो क्या मेरो रुमबाट, गुन्ज्यो। त्यसो भनेर चिच्याएर त्यहीँनिर झर्केर ओइ भन्ने होइन, ए भन्ने होइन, कहाँ कहाँ के चिच्याइरहेछ जस्तो ऊ सँगसँगै एउटा आवाज छिर्यो क्या। आवाज ऊ सँगसँगै तर मन्द छ क्या त्यो आवाज गुन्जिरहेको जस्तो, ऊ मात्रै होइन कोही आछ उसँग जसरी क्या, त्यसरी आवाज छिर्यो। मलाई अचम्म लाग्यो। म ऊ आउँदा पस्दाखेरि डराइरहेको छु, मसँग किला छ। ध्रुक्क उठेँ। उठेपछि उसले पनि मलाई चप्पै हेऱ्यो क्या, न्यालेर तल खुट्टादेखि माथिसम्म हेऱ्यो। अब हेरिहाल्छ उसले, उता ऊ शक्ति भएको मान्छे, उसले त केही न केही त अब थाहा पाउँछ जस्तो त लागिरहेछ नि त मलाई। अनि भइसकेपछि तपाईँको मलाई ढक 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 डर लागिरहेको छ होइन। मैले ऊ आउनुभन्दा अगाडि खाना बनाइसकेको थिएँ कि आज चाहिँ म आफैले पकाएको थिएँ कि खाना, किनभने यसले पकाएको खाना खाएर चाहिँ म सुकिरहेको छु कि झन् फिल भइरहेको थियो। मैले ऊ आउनुभन्दा अगाडि नै खाना सब रेडी गरेछ। अनि खाना पाइसक्यो भनेर भने, पाइसक्यो मैले पकाएँ भने, हो र भनेर भने। अनि अँ हो मैले पकाइसकेँ, तिमी पनि थाकेर आउँछ जस्तो लाग्यो मलाई, कहाँ जान्छौ के गर्छौ भन न, यत्रो दिन भइसक्यो, अब त साथी सोचेर नि भन न मलाई भनेर भने। अनि ऊ मुसुक्क हाँसी है, केही पनि बोलिनँ क्या, त्यसको जवाफै दिइनँ, ऊ कहाँ जान्छ के गर्छ के जवाफै दिइनँ। नदिइसकेपछि अब भन्यो, अब खानासाना खायौँ क्या हामीले, बेलुका खायौँ। त्यो दिन मैले पकाएको खानामा त्यसले रगत मिसाउन सकेन क्या। अचम्म लागिरहेछ मलाई। हुन त मलाई त्यो बाबाले, अघोरी बाबाले केही जिउसिउमा केही गर्दै थियो कि के गर्दै थियो त्यो भगवान् जानोस्, मलाई थाहा छैन होइन। तर त्यसले त्यो रगत मिसाएर, तर उसले त्यस दिन भने त्यो रगत मिसाएर भने चाहिँ खान सकेन क्या। मलाई अचम्म लाग्यो त्यो कुराले होइन, किन यसले आज चाहिँ रगत मिसाएर खान सकेन। मलाई अब पक्कै पनि अब किनभने म अघोरी बाबा भाटाका, अघोरी बाबाले चाहिँ मेरो शरीरमा नि केही शक्ति चाहिँ हालेरै पठाएछ भने जस्तो फिल गरायो क्या। सधैँ रगत यसरी हातबाट चर्रो चौँदै खाने मान्छेले आज किन खालि त्यसरी नर्मल मैले जस्तो पकाएको तरकारी त्यस्तैसँग खाइरहेछ है। त्यो कुराले अचम्म लाग्यो। तर उसको आँखा त्यो दिन चाहिँ अलिक डरलाग्दो थियो क्या, डरलाग्दो तालले हेर्थ्यो मलाई। तर उसले त्यो खान थालेपछि दायाँ बायाँ हामीले त अब हेर्छौँ नि, मान्छेले हेर्छौँ, कोही छ कि हेर्छौँ, गफ गफ गर्छौँ है, खाने बेला पनि गर्छौँ नि, हाम्रो अब बानीहरू त त्यस्तो हुन्छ नि त। तर उसको नै गम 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 खाने हो, एकै मिनटमा टक्क खाइसक्ने हो, अनि टक्क बसिहाल्ने हो क्या। उसको त्यो ह्याबिट त्यस्तो थियो। अनि भइसकेपछि अब खायौँ, खाएर बस्यो। आज त मैले जसरी किला ठोक्नु छ, अब जहाँबाट हुन्छ यसको अब टाउकोमा म किला ठोक्छु नै भन्ने छ नि त मलाई त, अब ठोक्नै पर्यो, नठोकिनु भएन भने जस्तो भयो होइन। अनि भइसकेपछि अब ऊ नर्मली खाटमा गएर बस्यो। अब यो कति बेर सुत्ला र म किला ठोक्ला भने मलाई आपत छ, मलाई डर त एकदमै डर लागिरहेछ। अब ऊ किचकण्डी हो, एउटा भूतसँग बसिरहेको छु म होइन। अनि अब त्यही माथि उसको टाउकोमा, भूतको टाउकोमा किला ठोक्नु छ, त्यो काम त यो नर्मली होइन, नर्मली मान्छेले गर्न पनि सक्दैन। हेर्नुहोस् है, त्यो थोरै आँट भएको मान्छेले गर्न सक्दैन। किनभने म चाहिँ गाउँदेखि पहिल्यैदेखि आँटिलो थिएँ क्या, कोहीको घरमा मरौ परौ पऱ्यो भने पनि डाङडुङ गइहाल्ने, उ गरिहाल्ने, अघि सरिहाल्ने, त्यस्तो मलाई त्यो खासै डर चाहिँ त्यस्तो विधि लागिहाल्दैन थियो। त्यही भएर मात्रै म आँट गरिरहेको छु। तर पनि म त्यस्तो नडराउने मान्छेलाई पनि उसले डर देखाइरहेछ क्या। भनेपछि त कस्तो होला। मैले चाहिँ अब मैले मेरो फाइदाको लागि मैले कसैको जीवन कसैको टाउको माथि किला ठोक्दैछु भने जस्तो एक मनले त्यो पनि सोचिरहेको छु होइन। एक मनले चाहिँ किन यो त भूत त हो नि, यो मरिसकेको मान्छे हो, भूत हो यो, अब यो भूतलाई त मैले जे गर्न नि के हुन्छ र भन्ने जस्तो सोच पनि आइरहेछ। आइसकेपछि अनि टक्क लाएर सुत्यौँ। सुत्दाखेरि त्यो दिन कस्तो भने मलाई म सुतेँ यसो सुतेँ, अनि उसले बत्ती निमाउनु न भनेर भन्यो। टक्क बत्ती निमाउँदाखेरि बत्ती निमाएँ, निमाइसकेपछि अब बत्ती निमाएपछि त अब उसलाई त्यो किला ठोक्न त मैले त्यसको टाउको देख्दिनँ, अब के आइडियाले बत्ती बाल्ने भने जस्तो बत्ती भर्खर निमाएको मात्रै थियो, टाढाङ टिडिङ साराक सिरिक गरे जस्तो गऱ्यो क्या त्यो जुन मेरो गोडा मुन्ने अरे। अनि मलाई के लाग्यो भने ओहो मैले यसलाई किला ठोक्छु भन्ने थाहा भए यसले त मलाई पो अट्याक गर्न लाग्यो क्या भने। अनि म जरक्कै उठेँ क्या, हाततिर जरक्कै उठेर अनि मैले ठ्याक्कै बत्ती बालेँ। बत्ती बाल्दाखेरि ऊ पिलिक हेरिरहेछ, सुतेको छैन। अनि किन बाल्नु भएको भनेर भने, अनि मलाई बत्ती निभायो भने निन्द्रै लाग्दैन, कस्तो डर लागे जस्तो भयो भने, नडराउनु न म छु त भनेर भन्यो ऊ आफैले है। अनि चाहिँ अँ छ त शक्तिवालै मान्छे हो भने जस्तो लाग्यो मलाई मनमा नै भित्रै। उसलाई चाहिँ भनिनँ क्या, अब मनमा नै चाहिँ अँ शक्तिवालै हो तै हो भूत, अब के डराउनु र भूतैसँग बसिरहेको छु भने जस्तो सोचिरहेको छु कि मनमा नै चाहिँ त्यस्तो लागिरहेको छ। तर उसलाई त भन्नु भएन, तै हो भूत भनेर भन्यो भने त अब खाइहाल्छ, घप्लाक्क पारिहाल्छ भन्ने जस्तो पनि लागिरहेको छ मनमा। अनि भनिसकेपछि के गर्ने गर्ने भयो है, अब कति बेर ठोक्ने कति बेर निदाउला भने जस्तो छटपटी छटपटी भइरहेको छ। म ओहोरदोहोर ओहोरदोहोर गरेँ कि मैले निन्द्रा लागेको छैन, त्यो कहिल्यै सुत्दिनँ है, यसो हेर्छु पिलिक कहाँ हेरिरहेछ, अब म नसुतिकन यो चाहिँ सुत्नेवाला छैन। अब फेरि म नि भसक्कै निदाउँछु क्या, अब बानी त्यस्तो, अब म नि के गरी भसक्कै निदाएँ भने त अब गयो, आज पनि किला ठोक्न पाइँदैन। नठोकेपछि त अब लगभग 1-1.5 महिनामा त तँलाई खान्छ भनेको छ अघोरी बाबाले। मैले यदि किला ठोकेर उसलाई चाहिँ मेरो बसमा उसलाई मान्छे बनाइन, मैले श्रीमती बनाइन भने मलाई पनि खान्छ भनेको छ, किनभने मसँग पेसिस्या छ कि त मैले उसलाई अब उ गर्नु पऱ्यो होइन। अनि भनिसकेपछि अब छटपटी अनि यसो निधाएको 1:30तिरसम्म म यसो झगाउन झगाउन लागेको छु, म झलस्स भएँ। अब त यो पक्कै निदाइ होला भन्ने सोचेँ क्या। मैले त्यो उसलाई किला ठोक्नलाई तपाईँको ढुङ्गो पनि ल्याएको थिएँ क्या, एउटा त्यत्रो गरेर ढुङ्गो पनि ल्याएर राखेको थिएँ भन्नाले खल्तीमै क्या राखेको थिएँ। अनि त्यो निधाएँ है। निधाइसकेपछि अब मलाई लाग्यो अब म ठोक्न सफल हुन्छु भने जस्तो लाग्यो। बिस्तारै उठेँ क्या, त्यो कुनै के साराक्सिरी केही आवाज नआउनु थाल्यो। अहिले फेरि फ्याट्ट आवाज आएर फ्याट्ट बिम्जी भयो भने त सक्यो भनेर बिस्तारै उठेर उसको सिरानीपट्टि गएँ है। थरथर थरथर थर हात काम्या छ। अब त्यो मान्छे हो बरा, त्यस्तो राम्री छ मान्छे नै हो नि त अहिलेको लागि त, रूप रङ्ग त अब हुन त ऊ किचकन्डी रहेछ, मैले थाहा पाएँ उसको खुट्टा पछाडि फर्किया छ होइन। अनि तर पनि अब त्यहाँ अब स्वरूप त मान्छेको छ, कसरी किला ठोक्ने यार मान्छेको टाउकोमा भने जस्तो लाग्यो। जिरिङ्ग कसरी ठोक्छ भाइ, म एउटा कुखुरा काट्न डराउने मान्छे, अनि अब त्यो मान्छेको टाउकोमा किला ठोक्दैछु है। हे भगवान् भने मैले शक्ति देऊ भगवान् भने क्या सम्झेँ, ठोक्नु छ मलाई आज किला ठोकेन भने त यसले मलाई सखाप बनाउँछ, मलाई सकाउँछ भनेको छ नि त अघोरी बाबाले। त्यो भएर नि अब मैले त अब यसलाई किला त जसरी हुन्छ ठोक्नु नै छ भनेपछि यस्तो गरेर ठङ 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 गरेर ठङ्गै ठोक्दिएँ कि किला, प्लाक्कै एकै साथमा टक्कै ठोक्दै रक्क गऱ्यो क्या। त्यो गऱ्यो, त्यो बिम्सेन, त्यो उठेन क्या, त्यो केटी उठेन। नउठिसकेपछि अनि त्यहाँबाट किला ठोकेँ है। अब ऊ भएको छ, तर मैले त्यस्तो किला ठोक्दा न त्यसको टाउकोबाट रगत आयो न केही आयो होइन, न त्यो सरक्क मात्रै गऱ्यो क्या, यस्तो मात्रै गऱ्यो, अरू केही पनि गरेन क्या। अनि नगरिसकेपछि मलाई अचम्म लाग्यो, त्यो कुरा हेरेर रगतै आउँदैन यार यसमा, यत्रो रगत त खान्छ त यार यसले, यसको ज्यानमा चाहिँ रगत छैन र यसले रगत खान्छ क्या हो भने जस्तो लाग्यो क्या मनमा चाहिँ, त्यस्तो लाग्यो। अब त्यो एउटा कमेडी जस्तो भनौँ त्यस्तो पनि लागिरहेछ, आफूलाई सम्झेर आफैदेखि हाँस पनि उठिरहेछ होइन। अनि के चाहिँ भयो होला भने जस्तो फिल भयो। अनि भइसकेपछि अनि के अरे म सुतेँ क्या, सुतिसकेपछि अनि अब किला ठोकेको छ। अब किला ठोकेपछि त यो श्रीमती जस्तो भएर बस्छ, जाँदैन कहीँ पनि जाँदैन, तेरै श्रीमती हुन्छ, तँलाई केयर गर्छ भने जस्तो लाग्यो। अनि म सुतेँ, नभन्दै म भसक्क निदाएछु। म निदाएर टक्क उठ्दाखेरि जस्तै म बिम्जिँदा नि मैले उसको आवाजले बिम्जेँ क्या, उठ्नु त चिया खान उठ्नु भनेर भन्यो क्या। अचम्म लाग्यो, 4:30 हराउने केटी बिहान उठेर चिया खान उठ्नु भन्छ, त्यो केटी त त्यहीँ छ। मलाई म सपनामा छु कि जस्तो लाग्यो फिल। मैले चिमाटेँ हातहरूमा, चिमाटे होइन म विपनामै छु, आँखाहरू मिचेँ, सपनामै छु जस्तो लाग्यो मलाई है। एकैछिन त भनौँ न अब कसरी यस्तो भयो, चमत्कार भयो क्या त्यहाँनिर। त्यो अघोरी बाबाले भनेको एउटा कुरा त चमत्कार भयो। ऊ त श्रीमती नर्मल केटी, अब गएको छैन कहीँ पनि, अचम्म लाग्यो है। अब के गर्ने गर्ने भयो। अब भइसकेपछि अनि त्यस्तै भइरहेको थियो। अनि त्यो चिया खायौँ, चिया खाइसकेपछि अब ऊ श्रीमती भयो, मलाई त होइन श्रीमती भयो भनेपछि मलाई अब गरौँ के है, अचम्म लाग्यो। अब काममा जाने नजाने। अनि मैले अब भनेँ, अब 8-9 बजे खानासाना पकाएँ, खाना खाएँ, बिहानको नि खाना सँगै खायौँ क्या त्यसपछि। अनि ल म काममा जान्छु नि, ल जानु, बेलुका छिटो आउनु है भनेर भन्छ। मलाई श्रीमती अब कसरी यो श्रीमती भई भने जस्तो डक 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 भएको छ है मनमा। यो अघोरी बाबाले भने सत्य नै हो त भने जस्तो भएको छ। अब यो सधैँभरि मेरै श्रीमती बन्छ भने जस्तो भयो। ठोक्न ठोकिहालेँ किला। अब मलाई किनभने ऊ भूत हुने भूत भन्ने थाहा पाउँदा थाहा पाउँदा मलाई ऊ सधैँभरि श्रीमती बनाउनु पनि छैन क्या फेरि। अब अचम्म छ क्या अब, किनभने मैले भूतलाई एउटा श्रीमती बनाएको छु भन्ने त हुन्छ नि त। अब कसलाई भन्ने, अब साथीभाइलाई भन्नु कुरो गर्नु सेयर भएको छैन। मैले एउटा किचकन्डी ल्याएर राखेको छु रुममा, मैले भूतलाई चाहिँ एउटा श्रीमती बनाएँ भने भन्नुभएको छैन होइन। नभइसकेपछि अचम्म भयो मलाई, मनमा डक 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 भइरहेछ, तेज भएर। अनि अब काममा गएँ, काम गर्नै मन लाग्दैन, कति बेर घर जाउँ कति बेर घर जाउँ हुन्छ है। अब काम त गर्नु पर्यो, यही कामले त हो मैले अलिअलि पैसा कमाएको, अब काम नै छोडेँ भने त अब श्रीमती मात्रै भनेर पनि त भएन भन्ने सोचेँ। काम गरेँ, जबरजस्ती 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 काम गरेँ, जिरिङ जिरिङ जिउहरू हुने, तर्सिने है। मैले त्यो किला हिजो ठोकेको सम्झेर त झन् कस्तो हुने क्या, मलाई मनमा एकदम गाह्रो हुने। त्यसपछि काम गरेँ, अनि बेलुका गएँ, बेलुका जाँदा खानासाना पकाइरहेको छ। भोलिपल्ट भएर त्यसले आफैले बनाएको खानामा नि रगत मुसेर खान छोड्यो। त्यो त नर्मल मान्छे भएछ क्या, त्यस्तो हुँदो रहेछ। मलाई अचम्म लागिरहेछ त्यो कुरा चाहिँ। ऊ त नर्मल मान्छे भएछ, त्यो रगतमा मुसेर पनि खान छोडी, नर्मल खान्छ, हाम्रो जस्तो बिहेभ गर्छ, भाँडासाँडा माझ्ने, ऊ त उसको शक्ति नै गयो जस्तो लाग्यो क्या मलाई त। ऊ त शक्ति नै गयो, अब त मलाई फलिफाप नै हुँदैन कि क्या भने जस्तो एक प्रकारको मेरो दिमागमा नेगेटिभ थिङ्किङ पनि आउन थाल्यो है। अब शक्ति त गयो नि त उसको, मैले किला ठोकिदिएर भने जस्तो नि लाग्यो, तर होइन रहेछ, शक्ति चाहिँ रहेछ है, शक्ति रहेछ। किनभने सरक्क त्यो पानीको मैले त्यो उ त्यो पानी ल्याउ ल्याउ भने उसले हात यस्तो पसारे मात्र थियो, सुइँ घिसारिदियो क्या त्यो हात पानी। भनेपछि ओहो शक्ति चाहिँ छ है, शक्ति गएको छैन, म हुन्छु, म ऊ लाग्छु, तर यो नर्मल केटी चाहिँ भयो, अब राति चाहिँ यो बिहान दिउँसो चाहिँ नहराउने भयो भनेर जस्तो लागिरहेछ। भइसकेपछि हामी एउटा श्रीमान श्रीमती बस्यौँ। त्यो बेलुका हामीसँग हाम्रो यो फिजिकल रिलेसन पनि भयो हो, श्रीमान श्रीमतीको जस्तै बिहे भयो, त्यस्तरी भयो। अब त हामी एकअर्कालाई माया गर्न थाल्यौँ क्या, एकदमै माया गर्न थाल्यौँ। हाम्रो कन्टिन्यू दिन त्यसरी चलिरहेको थियो। अनि त्यसको 10-15 दिनपछि के भयो भन्नुहुन्छ भने तपाईँको हाम्रो कन्टिन्यू श्रीमान श्रीमती जस्तो गाउन जाने, उ गर्न जाने होइन, त्यस्तो भयो। नर्मली बाहिरतिर डुल्न जाने त्यस्तो नि भयो, छुट्टीको बेला घुम्नै जाने, नर्मली नै भयो होइन। भइसकेपछि मलाई अचम्म लाग्यो। अब मैले एकचोटि अघोरी बाबालाई चाहिँ त्यो केटी भेटाउन लग्नु नै थियो है। उसले के भने श्रीमती बनाएपछि तैँले मलाई एकचोटि भेटाउन ले है भनेर भनेको थियो। अब मैले किला ठोक्न त सम्भव भएँ। भइसकेपछि अनि मेरो फेरि कस्तो भने अफेयर चलिरहेको थियो यतापट्टि है, यतापट्टि भनौँ अब उसले माया गर्थ्यो, लभ गरिरहेको थियो। अब जस्तै मानिलिउँ ऊ केटीले मलाई एकदम माया गर्ने, मैले चाहिँ सोचेको थिएँ अब उसलाई केही टाइम हो त्यो, अब मलाई त्यो फलिफापको लागि मात्रै युज गर्न खोजिरहेको थिएँ क्या मैले त्यो उसलाई किचकन्डीलाई चाहिँ। अनि अब त म त बिहे त योसँग गर्छु है भन्ने जस्तो सोचिरहेको थिएँ, मेरो मनमा थियो मैले यो केटीसँग बिहे गर्छु भने जस्तो। अनि उसले किनभने म अब किचकन्डीलाई अब मलाई त किनभने उता किचकन्डीसँगै माया एकदमै बसिसकेको थियो है, माया एकदम बसिसकेको थियो। बसिसकेपछि अब मलाई त्यो केटी मलाई छोड्नु थियो, अब यताको केटी पो छोड्नु थियो क्या, मलाई अब किचकन्डी नै मन परिरहेको थियो, किनभने मलाई उसलाई फर्स्ट लुक्समै मन परेको केटी हो नि त। हुन चाहिँ मैले जुन पशुपतिको डाँडामा भेट्दै उसको आँखा मन परेको, त्यही भएर न मैले उसलाई सहारा दिएको। जुन यस्तो कस्तो यस्तो राम्री कि तपाईँको यो नेपालको हेरुनीहरू फ्लप खान्थे क्या त्यो केटीमा चाहिँ, जुन किचकन्डीसँग चाहिँ फ्लप नै खान्थे है। त्यो मैले तपाईँहरूलाई गफ दिएको होइन, त्यो फ्लप खान्थे। अनि भइसकेपछि यतापट्टि मैले कसरी छोड्ने के गर्ने भन्ने जस्तो मेरो मनमा चाहिँ लागिरहेको थियो। अब एउटा मान्छेलाई नर्मल अब यत्रो टाइम चाहिँ सम्बन्धमा बसेर अब बिचमा उसलाई फ्याट्ट छोड्छु भन्न पनि त एउटा अप्ठ्यारो हुन्छ होइन, अप्ठ्यारो लाग्छ नि भने जो कोहीलाई लाग्छ, नलाग्ने पनि होइन। अनि के गर्ने होला कसो गर्ने होला म सोच्दै थिएँ क्या दिमागमा। अनि त्यो दिन अब काममा आएँ, काममा आइसकेपछि उसले चाहिँ के भन्यो भने आज मेरो रुममा जाने, जसरी हुन्छ मेरो रुममा जानुपर्छ भनेर भनिरहेको थियो। अनि त्यहाँबाट अब उसको रुममा जान मलाई मनै थिएन, किनभने मेरो घरमा त श्रीमती छ, अलरेडी श्रीमती छ, म त उसँग बस्नुपर्छ। अब राति आए गएन भने त ऊ त फेरि एउटा शक्तिवाला हो, उसले त मलाई के गर्छ भन्ने जस्तो लाग्यो है। अब मलाई किनभने उसलाई साइड लाउँछु, अब भन्छु मैले बिहे गरिसकेँ ह्यान त्यान भन्छु भन्ने गएको थिएँ। अब आज गइदिन्छु एकैछिन रुममा, अनि गइसकेपछि यस्तो भनिदिन्छु भन्ने जस्तो सोचेँ क्या मैले। त्यस्तो सोचिसकेपछि तपाईँको के भयो भने अब उसको रुममा गयौँ हामी काम छुटेर, अब म जान्छु जसरी हुन्छ घरमा जान्छु, केही बहाना बनाउँछु भने जस्तो लाग्यो। तर मैले उसको त्यति बेर उसको शक्ति बिर्सेँ क्या, उसको शक्ति पनि छ भन्ने बिर्सेँ। गएँ रुममा गइसकेपछि उसले कस्तो भनौँ, अब उसले त माया गर्ने, हामी त्यहाँ होटलमा पनि चल्थ्यौँ, अलिअलि चल्थ्यौँ, चल्दा गर्थ्यौँ। त्यो दिन रुममै नै गएपछि उसले जस्तो भनौँ मलाई हग गर्न खोजेँ क्या, हग गर्न खोजेँ, म चाहिँ भागेँ क्या, म टाढा भागेँ। उसले हग गर्न खोज्यो अनि तिमी किन यस्तो भाग्यो भनेर। त्यस्तो चल्दा चल्दै मलाई पनि अब भनौँ न एउटा केटाकेटी चल्दा चल्दै त्यस्तै भयो। भइसकेपछि अनि जुन हाम्रो फेरि मेरो चाहिँ उसँग सम्बन्ध भयो क्या, जुन गर्लफ्रेन्डसँग। केटा मान्छे भनेको यस्तै हो हेर्नुहोस् है, त्यही भएर कोही केटा मान्छे सध्य हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। म पनि केटै मान्छे हुन चाहिँ, तर पनि मैले त्यस्तो केटा मान्छेको क्यारेक्टरमा दाग लाउन खोजेँ होइन, तर सध्य चाहिँ हुँदैनन् केटा मान्छे। त्यही भएर हाम्रो दिदीबहिनीहरू पनि अब हुन्छन्, दिदीबहिनीहरू पनि त्यस्तै हुन्, केटा मान्छेहरू पनि त्यस्तै हुन्। हुन चाहिँ अहिलेको त अहिले झन् यो ट्रेन्ड हो, यो यस्तो त ट्रेन्ड नर्मल हो होइन। तर मैले यस्तो भिडियोमा यस्तो भन्न त नहुने, तर उहाँले लेखेर पठाउनु भएको भएर मैले त जस्ताको जस्तै तपाईँहरूलाई भनेको मात्रै हो होइन। अनि भयो सम्बन्ध भइसकेपछि मलाई डर लाग्यो क्या, डुक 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 मेरो एक्कासी तेजले धर्किन थाल्यो। म कति बेर उहाँ जाउँ, कति बेर घर जाउँ घर जाउँ घर जाउँ भयो क्या। मलाई उसको अनुहारै हेर्न मन लागेन होइन। त्यो जुन केटीको त्यो जुन सम्बन्ध भएपछि त कस्तो क्या, मलाई त के भएको आत्तिएको जस्तो, मलाई कस्तो हावाले उडाइरहेको छ जस्तो त्यस्तो त्यस्तो फिल भयो क्या, अटोमेटिक त्यस्तो फिल भयो। अनि फेरि त्यही दिन मेरो बाबुआमा चाहिँ त्यहाँ रुममा आउने थियो हो, आउने थियो। बाबुआमा रुममा आउने भइसकेपछि अचम्म लागिरहेछ मलाई है, एकदम त्यो अब नहुनुपर्ने सम्बन्ध भयो भनेर आएछ। अब बाबुआमा नि आज अब म ढिला भएँ घर भनेर राति 11 जस्तो बजिसकेको रहेछ। अब 11 बजीसम्म कहाँ गयो भनेर त सोधिहाल्छ, जसको श्रीमतीले पनि सोध्छ होइन। मैले त अब श्रीमती मानिसकेको छु, हाम्रो घर चाहिँ राम्रो भइसकेको छ है। अनि सर आएँ घरमा आएँ, बाबुआमा आइसकेको रहेछ। उसले मलाई उहाँ जान साथै त्यत्रो आँखाले हेऱ्यो क्या, यस्तो आँखा तरेर हेऱ्यो। उसले के पनि भनेन मलाई, कहाँ गएर आयो के गरेर आयो भनेर भन्नु। अनि भनेन, अब खानासाना पकाइसकेको रहेछ। पकाइसकेपछि कस्तो भयो भने त्यो खानासाना पकाएर थियो, बाबुआमाले पनि त्यो टक्क गरेपछि मलाई उसले हेर्दै खान थाले। तर फेरि उसले त्यो दिनबाट रगतमा खान थाले क्या। अचम्म लाग्यो मलाई त्यो रगतमा खान थाले होइन। अब गर्ने के, त्यसले त्यो शक्ति युज गर्यो हो, रगतमा खान थाले, कसको रगत खायो के गर्यो केही पनि थाहा छैन। बाबुआमाले उसलाई त्यो जुन बुहारीपट्टि त हेरेको छैन, मैले भनिसकेको छु सबै मेरो बुहारी मैले बिहे गरेँ भनेर चाहिँ मैले किचकन्डी हो भूत हो त केही पनि भनेको छैन। भनिसकेपछि तपाईँको मलाई अब एउटै रुममा छ, मेरो बाबुआमा नि आएको छ भनेपछि अब उसले रगतमा आएन, अब बाबुआमाले देख्छ कि देख्छ कि भने जस्तो म डराइरहेको छु क्या, एकदमै डर लाग्छ नि त। अब बाबुआमाले देखिहाल्यो भने त केही भन्ने हो, उसलाई नै दाग लाउने हो कि क्यारेक्टरमा भने जस्तो सोचिरहेको छु। नभन्दै बाबुआमाले देखेन, त्यो खायो, त्यो नर्मल सुत्यो। सुतिसकेपछि तपाईँको राति भनौँ त्यस्तै 12 12:30 भएको थियो होला त्यो खानासाना खाएर सुत्दाखेरि निदा छैन। बाउ आमालाई चाहिँ थकाइ लागेको थियो होला गाउँबाट आएको। बाबाआमा उतापट्टि हामी दुईजना भुइँमा सुत्यौँ, बाबाआमा माथि खाटमा सुताइदियौँ क्या उतापट्टि। अनि सुताइदिइसकेपछि तपाईँको एकछिनपछि त्यो जुन भनौँ अब बत्ती निभाउनु पऱ्यो नि त, छोरापट्टि पनि एउटै खाटमा छ, बाबुआमा पनि एउटा के अरे छोरापट्टि पनि एउटै रुममा छ, बाबुआमा पनि एउटै रुममा छ, बत्ती निभाउनु पऱ्यो भनेर टक्क बत्ती निभाएँ। निभाइसकेपछि अनि पछि बाले ओइ बत्ती बाल भनेर भन्यो। अनि एक्कासी क्या बत्ती बाल भनेर भन्यो। त्यति बेला 12:30 1 बज्न लागेको छ। अनि मैले जुरुक्क उठेर बत्ती बालेँ, भौ त गोडा मुनि छ। मलाई यहाँ कसले टिपेर फाल्यो, फरक्कै फाल्यो, यो रुममा तेरो रुममा भूत छ क्या हो भनेर भन्यो बाउले। भनेपछि भूत होइन बाउ, बुहारी नै किचकन्डी हो भन्नु जस्तो त लागिरहेको थियो, तर नि मैले भनिनँ क्या। अनि भनिनँ, अब फालेछ क्या बाउलाई त टिपेर फाल्दैछ भनेपछि त त्यसले त अब त्यो कुन मैले किला ठोक्यो बरु मलाई चाहिँ त्यसले शक्ति देखाउन सकेन जस्तो अब मेरो परिवारप्रति चाहिँ हानि गर्न चाहिँ सक्दो रहेछ क्या उसले। त्यस्तो त मलाई केही पनि भनेको थिएन अघोरी बाबाले होइन, सक्दो रहेछ क्या अरे बाउलाई टिपेर फाल्यो होइन। फालिसकेपछि अचम्म लाग्यो। अनि अब बाउहरू पनि अब 4-5 दिन बस्ने तालले आएको भनेपछि भोलिपल्ट त्यो टिपेर फालेपछि बाउलाई झन्झन्ती ज्वरो आएर बाउ बिमारी पऱ्यो। बाउ बिमारी पऱ्यो, बाउ 2-3 दिनमा त सलक्कै सुकिसक्यो। अनि मैले चाहिँ अब भएन, अब केही न केही त भयो, यो पक्कै पनि यो केही न केही गरी यसले भने जस्तो शङ्का लाग्यो, किनभने त्यसले रगत नमुसेर खान थालिसकेपछि अनि ऊ गरेर भने म अघोरी बाबाबाट गएँ। गइसकेपछि यस्तो यस्तो भयो बाबा, त्यसले रगतमा मुसेर खाँदिनँ थिएँ, अहिले रगतमा मुसेर खान थालेँ, मलाई त केही भएको छैन ऊ भयो। अनि बाबाले मलाई कस्तो हेऱ्यो भने तेरो अर्को केटीसँग सम्बन्ध चल्यो हो भनेर भन्यो। अनि मैले नढाँटी भने, मैले यस्तो यस्तो थियो, मेरो गर्लफ्रेन्ड थियो, मेरो उसँग मेरो जुन फिजिकल रिलेसन भयो भनेर मैले बाबालाई भनेँ। अब बर्बाद, अब तँ तेरो परिवार सखाप बनाउँछ यसले, तैँले त्यो गर्नै नहुने चिज गरिस्, तैँले उ गरिस्, यो एउटा नर्मल केटी होइन, तँलाई थाहा थियो भूत हो किचकन्डी हो भनेर तँलाई थाहा थिएन, तैँले यस्तो गर्न हुन्छ भनेर भन्यो क्या। हुन नि हो यार, नर्मल केटी त होइन, त्यो किचकन्डीलाई मैले श्रीमती बनाएको छु, मैले त्यो किन बिर्सेँ है। ए भगवान्, जोसमा होस पुग्छ भने यही हो क्या। अनि अब बाबाले एकदम डर देखायो, अब तँलाई तेरो परिवारलाई तँलाई सखाप बनाउँदैन, तैँले नै किला ठोकेको भएको कारणले तँसँग एउटा शक्ति भइसक्यो, तर तेरो परिवार एउटा पनि बाँकी राख्दैन यसले, तँलाई त्यसरी बदला लिन्छ यसले, तेरो परिवारलाई सबलाई सखाप बनाउँछ, तेरो परिवार एउटा पनि बाँकी राख्दैन भनेर भनेको। भनेपछि मलाई त टक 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 भयो। अब बाबाको कुरा सुने, अब बाबा के गर्ने, अब यसलाई के गर्ने, अब यसलाई त अब के गर्ने भने एउटै मात्र उपाय छ, तैँले यसको किला झिक्नुपर्छ।
यसको टाउको किला झिकेर यसलाई किचकण्डीकै रूपमा फर्काएर तैँले यसको खुट्टामा चाहिँ डोरी बाँध्न सक्नुपर्छ र यसलाई हामीले खाक बनाएर यसलाई जलायो भने मात्रै तँ बाँच्न सफल हुन्छस्, नभए तैँले बाँच्न सक्दैनस् भनेर भन्यो क्या। अब गर्ने के, अब त्यो किला झिक्नु त बाबुआमा पनि छ रुममा यार, बाबुआमा बिमारी परिसक्यो है। अब उसले भट्टाभट रगतमा मुसेर खान थाल्छ, अब केही दिनमा त मेरो बाबुआमै मारिदिन्छ जस्तो फिल भइहाल्यो। मेरो बाबुआमा जस्तो ठुलो त अरू कोही पनि हुँदैन, फेरि कोही पनि होइन भनौँ न, हुँदैन होइन, बाबुआमा जस्तो ठुलो कोही पनि हुँदै पनि हुँदैन होइन। हे बाबा, अब त झन् मलाई त टेन्सन थप्यो नि त तपाईँको। अब त कसरी चाहिँ यसको किला झिक्ने, किला झिक्नै सम्भव छैन, एक त ठोक्या किला ठोक्नै त्यस्तो गरेर चाहिँ अब त्यो कसरी झिक्ने, किला झिकेर यसो कसरी डोरी बाँध्ने भन्ने भयो क्या। भनेपछि बाबाले नै त्यो एउटा कालो कलरको धागो थियो, यो कालो कलरको भने देख्दैन उसले, उसले देख्न सक्दैन यो कालो कलरको होइन, उसले प्रायः सेतो मन पराउँछ, उसलाई सेतो भयो भने देखिहाल्छ, कालो कलरको धागो लैजा, यो लामो यो धागो पहिटाउँ, त्यसपछि तैँले यो गरिसकेपछि चाहिँ मलाई बोला, मलाई आएर बोला, यो धागो पहिटाउँदै तर म जानुपर्छ भनेर भन्यो है। भनिसकेपछि ल हुन्छ भनेर पनि बाबाआमालाई थाहा दिन पाएन। अनि मैले किनभने अब यता आइसकेपछि मैले अब के गरेँ भने बाबुआमालाई मैले त्यो जुन मेरो गर्लफ्रेन्ड छ नि अब उसँग सम्बन्ध, मेरो बाबुआमालाई एक रात यहाँ राख्थेँ, त्यो रुममा राख्थेन प्लिज भनेर भने। अनि त्यहाँबाट मैले बाबुआमालाई जचाउन पनि लग्नु थियो हस्पिटलमा। अनि मेरो यो साथीको रुममा बस्नु, त्यहाँ आज त्यहाँ रुममा भनौँ त्यो औषधिहरू समथिङ के हाल्नु छ त्यहाँनिर, अब रागहरू आउँछ भने त्यो उप्यास उप्यास उडुस सुडुसको औषधि हाल्नु छ भने त्यहाँनिर बस्नु हुँदैन अरे बेलुका भनेर भन्यो। तपाईँको बुहारी पनि माइत गए, ऊ मेरो बेस्ट फ्रेन्ड हो, साथी हो, यहाँ बस्नु भनेर भने क्या। बाबुआमासँग कुरो मिलाएँ। त्यसपछि बाबुआमालाई दिउँसो नै त्यता सिफ्ट गरेँ। गरिसकेपछि अनि उडुसको औषधि हाल्छु भनेको छु मैले है। अनि भनेको छु, भनिसकेपछि अनि गएँ, अब उसको किला झिक्नु छ भन्नु छ। अनि बाबा मम्मी खोइ भनेर सोध्यो। अनि त्यहाँ उसको आफन्त थियो, त्यहाँ गयो भने झुट बोल्छौ भन्यो मलाई, कस्तरी आँखा त होइन आफन्तकोमा गएको हो भनेर भन्यो। अनि भन्यो त्यसपछि अब खाना खाँदा नि ऊ रगतसँगै खान थाल्छ है। अब त ऊ किचकण्डी नै हो भन्ने त मलाई थाहा छ, पक्कै पनि यो किचकण्डी नै हो, अब यसरी रगतसँग त कसले खान्छ, यसरी खाना अरू नभए त अरूले खाँदैन भने जस्तो भएको छ। अब मनमा ढुक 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 एकदम तेजले धड्कन त धड्किरहेको छ नि, अब के गर्नु, आज बेलुका यसको किला झिक्छु, यसलाई किचकण्डीकै रूपमा फर्काउँछु भने। अनि टक्क ऊ सुत्यौँ दुईजना, सुतिसकेपछि ऊ रिसाइरहेछ नि त मसँग त, किनभने मैले अरू केटीसँग सम्बन्ध राखेँ, उसलाई थाहा पाइसक्यो, ऊ रिसाइरहेछ होइन। अब उसलाई त्यो छुनी चलाउनु त कुरै भएन। त्यसपछि मैले बिस्तारै खुट्टामा डोरी बाँधिदिएँ, त्यसले थाहा नपाउनु ताले त्यो धागो बाँधिदिएँ क्या, धागो बाँध्न सफल भएँ है। सफल भएँ भइसकेपछि अनि त्यहाँबाट अब यो किला झिक्नु छ, निदाउँदिनँ, कति बेर किला झिक्ने, अब नभन्दा यो पानी सानी खान उठी भने बर्बाद, यो धागो हल्लिन्छ, अब म बर्बाद हुन्छु भने जस्तो मनमा छ, डर लागिरहेछ। अब किचकण्डीको फेरि किला झिकेर यसलाई किचकण्डीको रूपमा फर्काउनु छ भनेपछि कस्तो चाहिँ परीक्षा लिएको होला त क्या मलाई भगवान्ले है। एउटा किचकण्डी लाइफमा आएर बिहे गरेर घरजम गरेर बसेर पनि फेरि उसलाई म किचकण्डीको रूपमा कसरी फर्काउनु क्या, त्यो मनले पनि मानेको छैन। मैले माया अति माया गर्न थालिसकेको थिएँ। अब मेरो बाबुआमा नै खान्छ भन्ने भइसकेपछि त मैले अब मेरो उसले बाबुआमा नै खान्छ, अब बाबुआमा नै रहँदैन भनेपछि त मैले गर्नु नै पऱ्यो। किनभने मलाई त अझ श्रीमती भनौँ ऊ त एउटा किचकण्डी हो भने भूत हो भने मलाई पहिल्यै थाहा थियो। अब यो भूतलाई भन्दा त मैले मेरो बाबुआमालाई जोगाउनु पर्छपट्टि लाग्यो क्या म। अब जसरी हुन्छ भने अनि नभन्दै राति 1 साढे 1तिर म त्यो निदाएँ क्या। निदाएपछि त्यो किला झिक्न सफल भएँ। सट्ट किला झिकेँ, हात काम्दै सट्टै किला झिकेँ। झिक्न चाहिँ त्यो किला कहाँ लगेर फाल्ने भने जस्तो अब कहाँ फालिरहँदैन, खल्तीमा हालेँ है, खल्तीमा हालेँ। तर त्यो किलामा केही रगत सगत केही पनि थिएन क्या, थिएन। अब भने अनि म नि सुतेँ। अब किला झिक्यो, अब यो किचकण्डी हुन्छ, अब जान्छ भन्ने जस्तो लाग्यो कि मलाई। अब यो पक्कै पनि बिहान हराउँछ भन्ने जस्तो सोचेँ। अनि सुतेँ, नभन्दै बिहान हरायो। हेर्नुहोस् है, जसरी त्यो 4 बजे 4:30 बजे आउँथ्यो हरायो। हराइसकेपछि अनि मैले अब बाबालाई अब त्यो धागो पहिटाउनुभन्दा अगाडि त जानु पऱ्यो बोलाउनु भनेर अनि बाबालाई बोलाएँ। बोलाइसकेपछि बाबा आयो। आइसकेपछि त्यो नजिकै नि त बाबा र हाम्रो त्यो रातो पुल त्यो भन्ने आयो। आएर अनि बाबा र म त्यो पैटाउँदै पैटाउँदै जाँदा 5:30तिर न त्यतै पशुपतिपट्टि नै आएछ क्या। आएछ, धागो लामो हो नि त, लामो। अनि त्यो ठ्याक्क आएर ठ्याक्क बनकाली जुन मैले त्यो केटी जहाँ भेटेको त्यहीभन्दा उतापट्टि यसो गर्दाखेरि त्यो पैट्याउँदै आछौँ हामी धागो होइन, त्यो गर्दै आउँदाखेरि ठ्याक्क उतापट्टि एउटा यत्रो भरे नलीखुट्टोको हाडसँग बाँधिएको रहेछ त्यो।
त्यहीँ पशुपतिमै क्या, त्यहीँ बनकालीमै आएर रहेछ होइन। आइसकेपछि अनि त्यो टक्क त्यत्रो बान्या रहेछ। बानिसकेपछि त्यो हाड झिक्यो, मान्छे झिकिसकेपछि अब के गर्ने त बाबा, अब यसलाई के गर्ने भने अब यसलाई मजाले हामीले लगेर यसलाई उ गरेर जलाउनुपर्छ, यसलाई खाक खरानी बनाउनुपर्छ, त्यसपछि मात्रै तेरो बाबुआमा तँलाई ठिक हुन्छ, नभए चाहिँ तेरो बाबुआमालाई खान्छ, यसले सकाउँछ भनेर भन्ने कुरा गर्नुभयो। हुन्छ भने है, अब जलाउँ, अब यो हड्डीलाई किन नजलाउने भने, अनि नजलाउने भनेपछि तपाईँको आयौँ। आइसकेपछि बाबाले उहाँकै एउटा बस्ने ठाउँमै ल्याए, के के तन्त्र मन्त्रहरू गऱ्यो, मलाई पनि राख्यो होइन, तन्त्र मन्त्र गऱ्यो। अनि त्योहरूलाई झन् जलायो। जल्नलाई तपाईँको एक दिन लाग्यो, त्यस्तो क्या, त्यस्तो डेन्जर क्या, त्यति एउटा हड्डी खाएको हुनलाई एक दिन लाग्यो। त्यो आगो नै कस्तो हरियो हुने क्या, एकैछिनमा कलर चेन्ज हुने भने आगोको त्यो जुन हड्डी जलाउँदाखेरि आगोको कलर आफसे आफ चेन्ज हुने क्या, त्यो अचम्म मैले अचम्म देखेँ होइन। त्यसरी चाहिँ सर त्यो जलायो होइन। जलाइसकेपछि अनि पछि खरानी भयो, खाक भयो है, सक्यो, ल अब तिमीहरूलाई केही हुँदैन भन्यो। अनि त्यसपछि म रुममा आएँ, बाबालाई अलिअलि पैसा पनि दिएँ, अनि रुममा आएँ, बाबाआमालाई ल्याएँ। अनि बुहारी कहाँ गयो भने बुहारी माइत गयो भनेर ढाँटेँ क्या मैले, ढाँट्नु पऱ्यो। मलाई कस्तो छटपटी भयो, मलाई आँसु आयो क्या, यस्तो नरमाइलो लाग्यो। मैले श्रीमती गुमाएँ नि त, फेरि मैले बाबुआमा जोगाएँ तर श्रीमती गुमाएँ। ऊ किचकण्डी भूतै भए पनि त मलाई एउटा कस्तो भने प्रेम थियो उसँग, माया थियो। अब हेर्छु आउँछ कि भने जस्तो लाग्छ है, बेलुका आएन क्या, त्यो बेलुका आएन, एकदम नरमाइलो। मलाई त भक्कानो छुटेर आयो क्या, रुनै मन लाग्यो भनौँ न। अब तपाईँहरूलाई पनि लाग्थ्यो होला, तर म एउटा भूतसँग माया बसे पनि मेरो एकदम गहिरो प्रेम सम्बन्ध बस्यो, गहिरो माया बस्यो होइन। एकदम भनौँ भक्कानिन जुन त्यो भक्कानो छुटेर आउने क्या उहाँलाई सम्झिँदाखेरि। अब त्यस्तै भयो। अनि बिस्तारै बिस्तारै मैले बिर्सिँदै गएँ, बिर्सिँदै गएँ। त्यसपछि मेरो बाबा आमालाई पनि राम्रो भयो, राम्रो हुँदै गयो होइन। मैले पनि उहाँलाई त्यो जुन उसलाई बिर्सिँदै गएँ। अब त्यस्तो नि हुँदो रहेछ, एउटा भूत प्रेत भनेर हुँदैन, भूत प्रेतसँग नै माया बस्छ जस्तो लाग्यो क्या मलाई। अब यसरी अब माया बसेको पहिलोचोटि भनौँ न, भूतसँग नै मेरो पहिलोचोटि माया बसेको थियो, माया प्रेम भएको थियो भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। त्यसपछि उहाँको जुन राम्रो भयो, अहिले पनि बेला बेला उसको अनुहार चाहिँ याद आउँछ अरे उहाँलाई होइन, एकदम याद आउँछ अरे। उहाँ भूत प्रेतै भए पनि उहाँले धेरै माया गर्नुहुँदो रहेछ होइन। अब त्यस्तो याद नआओस् पनि कसरी, त्यसरी श्रीमान श्रीमती जस्तो भएर त्यत्रो महिना बसे, एक दुई महिनै बस्यो, त्यसरी कति कष्ट गर्नुभयो उहाँले, उहाँलाई श्रीमती बनाउन, फेरि किचकण्डीकै रूपमा फर्काउन कष्ट गर्नुभयो। र यस्तो कुराहरू चाहिँ तान्त्रिक भन्दा नि अघोरी बाबाहरूलाई चाहिँ यस्तो किचकण्डी भूतहरूको विषयमा बेसी थाहा हुँदो रहेछ भन्ने बुझाइयो यो भिडियोबाट, यो उहाँको भनाइबाट भनेर हामीलाई लेखेर पठाउनु भएको छ। मैले जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गरेँ, के कस्तो लाग्छ मलाई। लास्टमा उहाँको कथा पढ्दै जाँदा लास्टमा चाहिँ एकदम नरमाइलो लाग्यो, मलाई पनि आँसु आयो क्या उहाँको कथा सुनेर, किनभने यस्तो हुँदो रहेछ। यसरी चाहिँ अब मान्छेहरूले भनौँ किचकण्डी, मैले चाहिँ अब कथा मात्रै सुनेको, किचकण्डी यसरी आउँछ अरे भने यो त धेरै पहिलेको कथा हो, एकदमै पुरानो कथा हो होइन, एकदमै पुरानो कथा हो। त्यही भएर तपाईँहरूलाई यो अब भने मैले के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला, जति सक्दो कमेन्ट जति सक्दो धेरै गरिदिनु होला। यस्तै यस्तै घटना फेरि भोलि लिएर आउने तपाईँहरू माझ बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।